नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। जय राधे जय श्याम। अब 21औं अध्यायमा पुगेकै हो। मैले 20 अध्यायसम्म हजुरहरूलाई सुनाइसकेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ, युट्युबमा भिडियो हालिसकेको छु। अब 21औं अध्यायमा आज मैले पारायण गर्छु, त्यसपछि कथा गर्छु है। हजुरहरूलाई पुरुषोत्तममास महात्म्य छ, हजुरहरू जोडिँदै जानुहोला। मेरो च्यानल हो मानव सन्देश। मानव सन्देश च्यानलमा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला। र मेरो नाम हो सरस्वती चौलागाई शाकम्भरी देवीजी। हजुरहरूले सेयर गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, जोडिँदै जानुहोला है मेरो च्यानलमा। अब मैले पारायण गर्छु सबैभन्दा पहिला, त्यसपछि कथा गर्छु है। अथ एकविंशो अध्याय। वाल्मीकिरुवाच अनलोत्तारणं कृत्वा प्रतिमाया ततः परं प्राणप्रतिष्ठा कुर्व अन्यथा धातुरेव सा। प्रतिमाया कपोलौ द्वैष्टे दक्षिणपाणिना प्राणप्रतिष्ठया कुर्वीतः तस्य देव तस्य वै हरे। आकृतानां प्रतिष्ठानां प्राणानां प्रतिमासु च यथा ब्रह्म तथा भाग स्वर्णादीनां च देवता। अन्योषामपि देवानां प्रतिमा सोऽर्पितः पार्थिव प्राणप्रतिष्ठा कर्तव्या तस्य देवत्व सिद्धये। तस्य देवत्व सिद्धये। पुरुषोत्तम बीजेन तद्विष्णुरित्यनेन च तथैव हृदयङ्गुष्ठ्यं दत्ता सस्वश्च मित्रवित्। एभिर्मन्त्रैः प्रतिष्ठां तु हृदयेऽपि समाचरेत् तस्य प्राणप्रतिष्ठान्तु असै प्राणारक्ष क्षरन्तु तः। असै देवतमार्चायै स्वायेति यजुरीरयने मूलमन्त्रैरङ्गमन्त्रै देवतकैरित्यनेन च प्राणप्रतिष्ठा सर्वत्र प्रतिमासु समाचरेत् अथवा नाममन्त्रैश्च चतुर्थ्यन्तै प्रयत्नतः स्वान्तरैश्च कुर्वीत तत्तदेवानुस्मरण एवं प्राणान् प्रतिष्ठाप्य ध्याये श्रीपुरुषोत्तमं। ध्याये श्रीपुरुषोत्तमं। श्रीवत्सवक्षं शान्तं नीलोत्पलदलशिवं त्रिभङ्गललितं ध्यायेत् सरासं पुरुषोत्तमं। दशकलाौ समुखिल्लिख्य नियतो वाग्यतः शुचि षोडशैरुपचारैश्च पूजयेत् पुरुषोत्तमम्। आगच्छ देवदेवस्य श्रीकृष्ण पुरुषोत्तमं राधाय सहिता चात्र गृहाण पूजनं मम। श्रीराधिका सहिता पुरुषोत्तम श्रीराधिका सहित पुरुषोत्तमाय नमः। आवाहनं समर्पयामि। आवाहनमिति नानारत्नसमायुक्तं कार्तस्वरविभूषितम् आसनं देवदेवस्य गृहाण पुरुषोत्तमं श्रीराधा सहित पुरुषोत्तमाय नमः। आसनं समर्पयामि। गङ्गादि सर्वतीर्थेभ्यो मया प्रार्थनतारितं तोयमेतद् सुखस्पर्शं पाद्यर्थं प्रतिगृह्यताम् इति पाद्यं। नन्दगोपगृहे जातो गोपिकानन्दहेतवे गृहणार्घ्यं मया दत्तं राधाय सहितो हरे इत्यर्घं। गङ्गाजलाय समानीतं सुवर्णकलशस्थितम् आचमन्यत ऋषिकेश पुरुषो पुराणपुरुषोत्तमम् इत्यार्चनं। कार्यं मे सिद्धिमायातु पूजितो त्वयि धातरि पञ्चामृते मया नीते राधिका सहितो हरे इति स्नानं। पयोदधिकृत गव्यं मक्षिकां तथा गृहाणामि द्रव्याणि राधिकानन्दादयः इति पञ्चामृत स्नानं। योगेश्वराय देवाय श्रीगोवर्धनधनाय च ज्ञानां पतये नाथ गोविन्दाय नमो नमः इति आचमनं। गङ्गाजलसमं शीतं नदी तीर्थं समुद्भवं स्नानं दत्ता मया कृष्णं गृहीतं तदनन्दनन्दनम् इति पुनः स्नानं। पीताम्बरयुगं देवं सर्वकारार्थसिद्धये मया निवेदितं भक्त्या गृहाण सुरसत्तम इति वस्त्रम्। दामोदर नमस्तेस्तु त्राहि मां भवसागरात् ब्रह्मसूत्र स्वोत्तरीयं गृहाण पुरुषोत्तम उपवीतम् आचमनीयम्। श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठं चन्न प्रीत्यर्थं प्रतिगृह्यतां चन्दनं समर्पयामि। अक्षता तु सुरश्रेष्ठा कुङ्कुमयुक्त सुशोभिता मया निवेदिता भक्त्या गृहाण पुरुषोत्तम अक्षय इत्युक्त्वा अक्षतान् समर्पयामि। माल्यादिनि सुगन्धिनि माला इत्यादीनि वै प्रभो मया गृहाणि पूजार्थं पुष्पाणि प्रतिगृह्यतां इति पुष्पाणि। तत्त्वङ्गजा नन्दात्मजो यशोदाय तनया केशूदन भूभारोत्तारक शैव यानन्दो विश्वरूपदृग् प्रद्युम्नाच अनिरुद्ध श्रीकण्ठ सकलास्त्राधिक वाचस्पति केशवस्य सर्वात्मेति च नामतः। पादौगुल्फं तया जानु जगने च कटि तथा मेढं नाभित हृदयं कण्ठं बाहुमुखं तथा नित्य शिरस वाङ्मय स्वे स्वरूपिणमर्चयेत्। पुष्पाण्यादाय क्रमशः चतुर्थ्यन्ते जगत्पतिं प्रत्यङ्गस्य पूजां कृत्वा तु पुनः केशवादिनी चतुर्विंशति मन्त्रैश्च चतुर्थ्यन्तस्य नामभिः पितारक्षणसहितं पितचन्दनसंयुतं पुष्पमादाय प्रत्येकं पूजयते पुरुषोत्तमं वनस्पति रसो दिव्यं गन्धाढ्यं गन्ध उत्तमम् आग्रह सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम् इति धूपम्। इति धूपम्। तं ज्योति सर्वदेवानां स तेजसां तेज उत्तमम् आत्मज्योति परं धाम दीपोऽयं प्रतिगृह्यताम् इति दीपं। नैवेद्यं गृह्यतां देवं भक्ति मे अचलां कुरु ईप्सितं मे वरं देहि परत्र च परां गति इति नैवेद्यमध्ये च पानीयम् उत्तर पोषयान्। गङ्गाजलं समानीतं सुवर्णकलशे स्थितमाचमन्यत ऋषिकेश त्रैलोक्यव्याधिनाशनम् इति आचमनीयम्। इदं फलं मया देवं स्थापितं पुरतस्तव तेन मे सफला प्राप्तिर्भवे जन्मनि जन्मनि। श्रीफलम् कर्पूर गन्धकर्पूरसंयुतं कस्तूरादि सुवासितं कर्पूरतनकं देवं गृहाण परमेश्वर इति करोत् वार्तनम्। फलसमायुतं सुकरं मनोहरं भक्त्या देव मया देवं ताम्बूलं प्रतिगृह्यताम् इति ताम्बूलं। हिरण्यगर्भगर्भस्थं एवं बीजं विभावस्य अनन्तफलपुण्यदं फलदमतं शान्ति प्रयच्छ मे यथा इति दक्षिणां शारदेन्दुवरश्यामं त्रिभङ्गललिताकृतं निराजयामि देवेश राधाय सहितो हरिं श्रीनिराज इति निराजनं। रक्ष जगन्नाथ रक्ष त्रैलोक्यनाशक भक्तानुग्रह करता च गृहाणो प्रदक्षिणम् इति प्रदक्षिणां। यक्षेश्वराय देवाय यक्षभवाय च यज्ञाता यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः इति पुष्पं मन्त्रपुष्पम्। विश्वेश्वराय विश्वाय च विश्वभवाय च विश्वस्य तुभ्यं गोविन्दाय नमो नमः। नमस्कारं मन्त्रहेणं मन्त्रहीनेति मन्त्रेण क्षमास्य पुरुषोत्तमं स्वान्तयिता नाम मन्त्रस्य तिलोहोम दिने दिने दीपकार्यात्वखण्डस्य त्वामांसं समर्पिता पुरुषोत्तमस्य प्रीत्यर्थं सर्वार्थफलसिद्धये। यस्य मृत्येति मन्त्रेण नमस्कृत जनार्दनं यदूनां तु सम्पूर्णं विधाय विसरेदमुखम् इति श्रीपुरुषोत्तममघश्याम सधरादं मुदा सम्प्राप्यते पुरुषमे नवति लब्धा जनुर्मावं भक्त्या परिपूजयेत् प्रतिदिनं कृत्वा गुरुवैष्णवं भुक्ता यत्र सुखं समस्तमतुलं गच्छेत् पदं पावनम्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममास माहात्म्ये श्रीमन्नारायण आराधना दृढधर्मपाख्याने पुरुषोत्तम नाम पुरुषोत्तम पूजन विधि नाम एकोविंश अध्याय है। अब मैले कथा बचाउँछु है हजुरहरूलाई। 21 अध्याय मैले पाठ गरिसकेँ।
अब हजुरहरूलाई कथा बताउँछु मैले, हजुरहरू जोडिँदै जानु होला है। हजुरहरू जोडिँदै जानुहोला, लाइक गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। अब यो चाहिँ 21औं अध्याय है, 20 अध्यायसम्म हजुरहरूले सुन्न सक्नुहुन्छ। मेरो युट्युब च्यानल मानव सन्देशमा मैले सबै राखिसकेको छु, भिडियो हालिसकेको छु है, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ वाल्मीकिजीले बताउन लाग्नुभयो कसलाई त भन्दा दृढ धन्वालाई यो कथा बताइराख्नु भएको छ। उता सुतले शौनक आदि 88,000 ऋषिमुनिहरूलाई पनि बताइराख्नु भएको छ यो कथा। वाल्मीकि ऋषि एक दिन कहाँ आउनुभएको त भन्दा दृढधन्वाको दरबारमा आउनुभएको थियो। दृढधन्वाले भगवान पुरुषोत्तमको महिमा सुनेपछि विधि बताउनु भयो, पूजा गर्ने विधि। अब भगवान वाल्मीकिजीले भन्न लाग्नुभयो कि प्रतिमा प्रतिष्ठापन गर्नुपर्छ। पुरुषोत्तम मासभरि के गर्नुपर्छ? प्राण प्रतिष्ठा थापना गर्नुपर्छ। भगवानको धातुको प्रतिमा बनाउनु पनि पर्छ है, धातुको प्रतिमा बनाउनुपर्छ भगवानलाई। भगवान राधा र कृष्ण सहितको, राधा र कृष्णको युगल मूर्तिको बनाउनुपर्छ धातुको प्रतिमा। प्रतिमालाई प्रतिष्ठापन गरेर सुवर्ण अथवा कुनै चाँदी अथवा सुनको अथवा पित्तलको जस्तो बनाउँदा नि भयो, तामाको पनि हुन्छ। त्यसपछि त्यहाँ अरूमा चाहिँ सुवर्ण सुन बाहेक अरूमा भगवानको वास हुँदैन पनि भनेको रहेछ यहाँ। त्यसैले अरूको प्रतिमा बनाएर काम छैन, अरूको नबनाउनु होला, यहाँ लेखेकै रहेछ है। आकृतिनां प्रतिष्ठाप्यं प्राणानां प्रतिमासु च यथा पूर्वं तथा भाव स्वर्णादीनां च स्वर्णादीनां न देवता। त्यसैले प्रतिमा बनाइसकेपछि, पहिला निर्माण गरिसकेपछि प्राण प्रतिष्ठा नगरिकन त्यहाँ भगवानको वास हुँदैन भनेको छ। त्यसपछि प्रतिमा बनाएर ल्याउनु भयो, राधा र कृष्ण युगलमूर्ति भगवानको प्रतिमा बनाएर ल्याउनु भइसकेपछि यो पुरुषोत्तम मासमा वेदी बनाएर वेदीमाथि कलश थापना गरेर नकुचिएको, कतै नकुचिएको घडा थापना गरेर त्यहाँमाथि थाली राखेर थालीमाथि भगवानको प्रतिमा राखेर अब पूजा गर्न थालो, सारा देवताहरूलाई प्रतिष्ठित गराओस्। त्यसपछि प्राण प्रतिष्ठा गर्नै पर्छ। पुरुषोत्तम बीजेन विष्णु रीतेन नेन च तथैव हृदयं गोष्ठ्यां दत्तां सस्वस मित्रवद मन्त्रवद। त्यसपछि मन्त्रले त्यो के गर्नुपर्छ त भन्दा सबै देवता आएर बस्ने खालको बनाउनुपर्छ। अक्षता चन्दन आदिद्वारा भगवानको मन्त्रद्वारा ओम तद् विष्णुपदम सदा उच्चारण, सदा ओम विष्णुपदम भन्दै उच्चारण गर्दै चन्दनहरू कहिले भगवानको तल चरणदेखि पूजा गर्दै जानुपर्छ। भगवानको प्रतिमामा तलदेखिबाट पूजा गर्दै गर्दै भगवानको पूजा गर्दै हृदयमा मन्त्रद्वारा हृदयमा प्रतिस्थापन गर्नुपर्छ। त्यसपछि प्राण रहनु भनेर प्रतिमालाई चलायमान गर्नुपर्छ। त्यसपछि ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद आदि गरिएका मन्त्रहरूद्वारा स्वाहा भन्दै उच्चारण गर्नुपर्छ प्राण प्रतिष्ठा गर्नका लागि। त्यसपछि भगवान छातीमा श्रीवत्स चिन्ह हुनुभएका श्रीवत्समं शान्तं नीलोत्पल दल शिवं त्रिभङ्ग ललितं ध्यायते सराधा पुरुषोत्तम भन्दै भगवानको चिन्तन गर्नुपर्छ। ल हेर्नु त, त्रिभङ्ग ललिताम ध्यायत। कस्तो त्रिभङ्ग ललितम भनेको, त्रिभङ्ग भनेको तीन ठाउँमा बाङ्गिएको स्वरूप छ कृष्णको। यस्तो गर्नुभएको छ, यसरी सिधै बजाउनु भएको छैन नि बाँसुरी, यसरी बजाएको छ छैन, यसरी छ। एउटा यहाँ बाङ्गो छ, एउटा कम्मर बाङ्गो छ, एउटा चाहिँ गोडा पनि बाङ्गो छ है। यो घुँडाभन्दा मुनि पनि बाङ्गो छ। हेर्नु त भगवान कृष्णको मूर्ति हेर्नु होला हजुरहरूले। भगवानको तीन ठाउँमा बाङ्गिया हुनाले त्रिभङ्ग ललितम भनेको छ यहाँ। कृष्णको चाहिँ तीन ठाउँमा बाङ्गिया छ शरीर। एउटा बाँसुरी बजाउँदा यहाँ भाँचिया जस्तो अलिक बाङ्गो भयो, त्यसपछि कम्मर अलिकति बाङ्गिया छ, अलिकति चाहिँ गोडानेरी बाङ्गिया छ है। त्यसरी त्रिभङ्ग ललितम कृष्ण चाहिँ त्रिभङ्ग ललितम ध्यायेत सराधा पुरुषोत्तम, त्रिभङ्ग ललिताम ध्यायेत सराधा सहितो सराधा सहितो हरे।
त्रिभङ्ग ललितं ध्याये सराधा पुरुषोत्तम देशकालौ च मुल्लिख्य नियतो वाक्यतः शुचि। षोडशोपचार विधिद्वारा भगवानको पूजा गरोस् पुरुषोत्तम भगवान। आगच्छ देवदेवस्य देवदेवेश श्रीकृष्ण पुरुषोत्तम राधाया सहित चात्र गृहाण पूजनम मम। मैले त राधा सहित हजुरलाई आह्वान गरेको छु, राधा सहित भएर यो मूर्तिमा हजुर प्रवेश गर्नुहोला भन्नु पर्यो, पहिला आह्वान गर्नु पर्यो। त्यसपछि श्री राधा सहित पुरुषोत्तमाय नमः आवाहनं समर्पयामि। श्री राधा सहित पुरुषोत्तम भगवान आउनुहोला भनेर त्यो मूर्तिमा प्रतिष्ठापन गर्नु पर्यो। त्यसपछि बा कृष्ण माधवम हरि हरि बाल मुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि हरि बाल मुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि हरि बाल मुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि हरि बाल मुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि बाल मुकुन्दम कृष्ण गोविन्दम हरि हरि बाल मुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि हरि मुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम। जय राधे जय श्याम। अब मैले यो बताइराखेको छु पुरुषोत्तम मास महात्म्य 21औं अध्यायमा भगवानको पूजा गर्ने विधि। पहिला आह्वान गर्नुपर्छ, त्यसपछि आसन दिनुपर्छ। आसन नदिई भगवान बस्नुहुन्न। श्री राधा सहित पुरुषोत्तमाय नमः आसनम समर्पयामि भन्नुपर्छ। त्यसपछि अब सबै पाद्यम अर्घ्यम आचमनीयम गङ्गादि सर्वतीर्थेभ्यो मया प्रार्थनया ऋतम तोयमेतद् सुखस्पर्शं पाद्यार्थं प्रतिगृह्यताम्। अब के गर्नु पर्यो? पाद्य चढाउनु पर्यो, सबै गङ्गादि जलद्वारा चढाउनु पर्यो। त्यसपछि नन्द गोपगृहे जातो गोपिका नन्द हेतवे गृहार्थं मया दत्तं राधाया सहितो हरि भन्दै अर्घ चढाउनु, भगवानलाई अर्घ चढाइदिनु। त्यसपछि आचमनीयम गङ्गाजलं समानीतं सुवर्ण कलशमस्थितम आचम्य ऋषिकेश पुराण पुरुषोत्तम भन्दै आचमन गर्नु, आचमन गरिदिनु। त्यसपछि फेरि स्नान गराइदिनु। कार्यं मे सिद्धिमायस्तु पूजितो त्वयि धातरी पञ्चामृतै मया नीतै राधिका सहितो हरे। फेरि राधिका सहित हरिलाई भगवानलाई स्नान गराएर स्नानं समर्पयामि भन्नु। त्यसपछि फेरि पयोदधिघृतं गव्यां माक्षिकां तथा गृहाणी मानिद द्रव्याणि राधिका नन्ददायक पञ्चामृत चढाइदिनु। त्यसपछि के गर्नु? पञ्चामृत चढाइदिनु। पञ्चामृत बनाएको छ भने योगेश्वराय देवाय गोवर्धनधराय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः। त्यसपछि आचमन फेरि गर्नु, फेरि पुनः स्नान गराइदिनु। गङ्गाजल समानीतं तीर्थ नदी तीर्थ समुद्भवं गङ्गा स्नानं स्नानं दत्ता मया कृष्ण गृहतां नन्दनन्दनम भनेर फेरि नुहाइदिनु। आज त नुहाउने दिन हो नि त।
हिजोआज आज 10 दिन, आज नवमीको दिन हो। आज नवमीको दिन गङ्गा दशहराको आज नवमीको दिन हो। भोलि अन्तिम दिन हो। नदीमा स्नान गर्ने गङ्गा दशहरा 10 दिनको पर्व हुन्छ। त्यो पर्व मध्येमा आज नवमीको तिथि हो। आज पनि गङ्गा स्नान गर्ने विधान छ। यसैले नमामि गङ्गे तदपातव पाद पङ्कजम भन्दै नदीलाई सम्झँदै नदीमा स्नान गर्नु विधान छ शास्त्रमा। भोलि गङ्गा दशहराको अन्तिम दिन हो। गङ्गा दशहराको अन्तिम दिन हो। भोलि चाहिँ गङ्गा दशहराको अन्तिम दिन हो। त्यसैले पञ्चामृत स्नान गर्नु, आचमन गर्नु, फेरि पुनः स्नान गर्नु, त्यसपछि वस्त्र चढाउनु। पीताम्बरायुगम देवम सर्वकामार्थ सिद्धै मया निवेदितं भक्त्या गृहाण पुरुषोत्तम भन्दै नयाँ वस्त्र अर्पण गर्नु भगवानलाई, पुरुषोत्तम भगवानलाई नयाँ वस्त्र अर्पण गर्नु। दामोदर नमस्तेस्तु ताई माम भवसागर ब्रह्मसूत्रम सतरियम गृहाण पुरुषोत्तम भन्दै भगवान पुरुषोत्तमलाई जनै लगाइदिनु। जनै लगाएर के गर्नु त भन्दा आचमन गर्नु। हे दामोदर भगवान, मलाई यो भवसागरबाट पार तराइदिनुहोस् भनेर जनै धारणा गराइ, ब्रह्मसूत्र धारणा गराइदिनु भगवान पुरुषोत्तमलाई। त्यसपछि फेरि भगवान पुरुषोत्तमलाई सम्झँदै रहनु। श्रीखण्ड चन्दनम दिव्यम गन्नाढ्यम च सुमनोहरम विलेपनम सुरश्रेष्ठम चन्दनम प्रतिगृह्यताम। त्यसो भन्दै पुरुषोत्तम भगवानलाई राधासहित भगवान कृष्णलाई चन्दन चढाउनु, चन्दन लगाइदिनु, भगवानलाई चन्दन लगाइदिनु। भगवानलाई के गर्नु? चन्दन अर्पण गर्नु। त्यसपछि अब भगवानलाई के गर्ने त भन्दा अक्षता अर्पण गर्नु। अक्षतास्तु सुरश्रेष्ठ, अक्षतास्त सुरश्रेष्ठ कुमकुमाक्त सुशोभिता मया निवेदिता भक्त्या गृहाण पुरुषोत्तम। अक्षता अर्पण गर्नु, भगवानलाई अक्षता चढाउनु। त्यसपछि अब माला ल्याएको छ किनेर भने माला अर्पण गर्ने मन्त्र पनि हुन्छ। माल्यादिनी सुगन्धिनी मलत्यादिनी वै प्रभो मया रितानि पूजार्थम पुष्पाणि प्रतिगृह्यताम। पुष्पसहित माला मैले हजुरलाई अर्पण गरिए भगवान भनेर। लक्ष्मी सपत्न्या बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमसिनो वेदाति सन्निगाण मुम्बईगाण भन्दै पूजा त्यो पुष्प चढाउन पनि मिल्छ। भगवानलाई के गर्ने? भगवानलाई पुष्प अर्पण गर्ने। पुष्प अर्पण गर्ने मन्त्र हुन्छ ल शास्त्रमा। त्यसैले पुष्पमाला अर्पण सुगन्धित चन्दनहरू ततोङ्ग पूजा नन्दात्मो यशोदाया तनय केशी सुदन भूभारोत तस्यैवं ज्ञानन्तो विष्णु रूपदिग। हे विष्णु रूपधारी हे भगवान, हजुर अब मेरा यो म यो प्रतिमामा आएर हजुर यहाँ विराजमान हुनुहोस् भनेर भगवानका सबै प्रकारले षोडश विधिद्वारा भगवानको पूजा गरोस्। पूजा गरिसकेपछि अत्यन्तै अब यशोदाका छोरा पृथ्वीको भार उतार गर्ने हे अनन्त विष्णु, अनन्त लीला धारणा गर्ने हे विष्णु भगवान, हजुर त प्रद्युम्न अनिरुद्ध सङ्कर्षण आदि गरिएका हजुरका चतुर्व्यूह रूप छन्। प्रद्युम्न अनिरुद्ध वासुदेव सङ्कर्षण। प्रद्युम्न च अनिरुद्ध त श्रीकण्ठ सकल रूपदृक् वाचस्पति केशवस्य सर्वात्मेति च नाम त। हजुरका नाम नै धेरै छन्। त्यसैले भगवान हजुरका नाम के छन् त भन्दा धेरै रहेका छन्। हजुरका नाम बताएर साध्य छैन। त्यसैले अब पादौ गुल्फं तया जानु जगने कटिस्तथा मेढम नाभित हृदयम कण्ठम बाहुमुखम तथा। यसरी ध्यान गर्नु भगवान। कहाँबाट? पहिला पादौ दुईटा गोडाबाट सुरु गर, त्यसपछि गोलीगाँठो, त्यसपछि जानु भनेको घुँडा, त्यसपछि जगनु भनेको तिघ्रा, त्यसपछि कटिभाग, त्यसपछि मेढ्र भाग, त्यसपछि नाभि, नाभिबाट हृदयस्थल, हृदयबाट कण्ठ, कण्ठबाट बाहु, बाहुबाट मुखको ध्यान गरोस्। यस्तो छ नि ध्यान गर्ने विधि। त्यसैले नेत्रे शिरसि सर्वाङ्गे विश्वरूपीणमर्चयेत् पुण्याध्याय क्रमशः चतुर्थ्यन्तं जगत्पतिं प्रत्यङ्ग पूजां कृता तु पुनश्च केशवादिभिः चतुर्विंशति मन्त्रैश्च चतुर्थ्यन्तैश्च नामभिः।
अब सबै के गर्ने त भन्दा भगवानलाई अर्पण गर्ने यो विधि बताइएको छ। त्यसपछि नामबि पिताक्षतेन सहितं पीतचन्दन संयुतं पुष्पमादाय प्रत्येकं पूजयत पुरुषोत्तम। भगवानको यस्तो प्रकारले पूजा गर्नु। भगवानको जब सबै पूजा गरिसकेपछि सकलास्त्रधारिणे भगवान सर्वात्मने नमः, शिरमा सर्वात्मने नमः भनेर शिरको पूजा गर्नु। त्यसपछि के गर्नु त भन्दा प्रत्येक अङ्गको पूजा गरिसकेपछि केश भगवानलाई 24 मन्त्रद्वारा अर्पण गर्नु, 24 मन्त्रले स्तुति गर्नु। त्यसपछि पटकै पछि पहेँलो अक्षता सहित पहेँलो चन्दनद्वारा पहेँलै फुलद्वारा हातमा लिएर पुरुषोत्तम भगवानको पूजा गर्नु। त्यसपछि अनि धूप हाल्नु, धूपोयम प्रतिगृह्यताम, धूपोयम प्रतिगृह्यताम भन्नु। त्यसपछि धूप हाल्नु भगवानलाई। यहाँ पूजा गर्ने विधि छ ल, हेर्नु, बताएरै साध्यै छ। भगवानका त पूजा गर्ने विधि हुन्छन्। त्यसपछि धूपोयम प्रतिगृह्यताम अर्घ्यम पाद्म्यम आचमनीयम मधुस्नानम शर्करा स्नानम अक्षताम पुष्पम सुगन्धिम सबै चिज छ ल भगवानको। पुष्प बिल्वपत्राणि राधाया सहितो हरे, राधाया सहितो हरे, भगवानको पूजा गर्ने विधि छ। त्यसपछि धुपो छ, धुपको पनि पूजा धुप हाल्ने बेला पनि मन्त्र भन्नुपर्छ। त्यसपछि वनस्पति रसोद्भूतं गन्धाढ्यं गन्धौ उत्तमम् आग्राय सर्वदेवायां धूपोयं प्रतिगृह्यतां भन्दै पूजा गर्नु, धूप हाल्नु। त्यसपछि फेरि भगवानको धूप हालिसकेपछि वनस्पति दिव्य वनस्पतिहरू रसले युक्त भएका उत्तम उत्तम बासना आउने के गर्नु त भन्दा फलहरू अर्पण गर्नु। ऋतुफलम, ऋतुफल पनि अर्पण गर्ने विधि छ, ऋतुफल पनि अर्पण गर्नुपर्छ। ओम या फली या फली निर्या फला अपुष्पा या पुष्पिणी बृहस्पति प्रसूतास्तानो मुच्यतां गुहस इदं फलं मया तो देवं थापितं पुरतस्तव तेन मे सफला प्राप्तिर्भवे जन्मनि जन्मनि भन्दै ऋतुफल फलानि समर्पयामि भनेर ऋतुफल जुन फलमा जुन ऋतुमा जे फल फल्दछ त्यो फल भगवान्लाई अर्पण गरेर आफूले खानुपर्छ। त्यसपछि भगवान्लाई के गर्नु त भन्दा वरिपरि धुप बालेर घुमाउनु। त्यसपछि अब तम ज्योति सर्वदेवानां तेजसां तेज उत्तमम् आत्मज्योति परम धाम दीपोयं प्रतिगृह्यताम्। दियो बाल्नु। त्यसपछि पहिला के गर्ने, सानो आरती हुन्छ गर्ने हुन्छ नि त्यो के गर्ने पहिला त दीप बालेर भन्दा पनि त्यो कर्पूर आरती हुन्छ। इदगुं हवे प्रजननं मे दस्न प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं सप्तस्वस्तय आत्मा शनि प्रजा शनि पशु शनि लोक सन्यवय शनि अग्नि प्रजा बहुलां मे करोत्वन्नोपयोरे त्वस्मातु दत्तः। अग्नि ज्योति ज्योतिरग्नि स्वाहा, सूर्यो ज्योति ज्योति सूर्य स्वाहा, अग्निवर्चो ज्योतिवर्च स्वाहा, सूर्यो वर्चो ज्योतिवर्च स्वाहा, ज्योति सूर्य सूर्य ज्योति स्वाहा। यो चाहिँ कर्पूर आरती गर्ने मन्त्र, कर्पूर आरती गर्ने। त्यसपछि फेरि अर्को आरती बाल्ने, अर्को आरतीमा गर्ने। त्यसपछि फेरि कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव भनेर के गर्ने, आरती गर्ने। त्यसपछि प्रदक्षिणा, त्यसपछि पुङ्गी फल चढाउने। त्यसपछि यहाँ त के भने श्रीफल अर्पण गर्ने मन्त्र छ ल हेर्नु। श्रीफल अर्पण गरो। श्रीफल भनेको नरिवल। इदं फलं मया देवं थापितं पुरतस्तव तेन मे सफला प्राप्तिर्भवे जन्मनि जन्मनि। त्यही होइन मैले भने त्यो फल चाहिँ अर्पण गर्ने, ऋतुफल अर्पण गर्ने भए पनि नरिवल अर्पण गर्ने भए पनि मन्त्र त्यही हो। यसैले के गर्ने त भन्दा त्यो श्रीफल चढाओस्।
त्यसपछि फेरि अरू आरती गरोस्। गन्ध कर्पूर संयुक्तम कर्पूरादि सुवासितम कर्पूरेर वर्तनकम देवम गृहाण परमेश्वर। कपूर आरती पश्चात अब ताम्बुल अर्पण गरोस्। पुङ्गीफल समायुक्तम स कर्पूर मनोहरम भक्त्या दत्तमया देवम ताम्बुलम प्रतिगृहताम। त्यसपछि ताम्बुल भनेको के? ताम्बुल भनेको के हो हजुरहरूलाई थाहा छ? हजुरहरू सधैँ पूजा गर्ने मान्छेलाई बढी थाहा हुन्छ। ताम्बुल भनेको पान हो, पान अर्पण गरोस्। त्यसपछि हिरण्य गर्भस्त्यम हेम बीजम विभावशो। अब दक्षिणा पनि चढाउने मन्त्र हुन्छ यहाँ त। ओम हिरण्य गर्भ समवर्तताग्रे भूतस्य जात परेरेक आसीद सदरार पृथिवीं द्यातुमेतां कस्मै देवाय हविषा विधेम। हिरण्यगर्भ दक्षिणा समर्पयामी भनेर चढाउनुपर्छ। दक्षिणा चढाउन पनि मन्त्रै चाहिन्छ। फुत्त पहिले लगाएर हामी त फुटु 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 हालिदिन्छौँ, त्यसरी हुँदैन। चला बेला आएपछि मात्रै चढाउनु पर्छ। चढाउने बेला भयो भन्दा गुरुले भन्दा त फेरि चढाउने कुरा हुँदैन नि, फेरि पहिले सकिएर हुँदैन नि, टाइम भएपछि मात्रै चढाउनु पर्छ। त्यसैले शारदेन्दु वरश्याम त्रिभङ्ग ललिताकृतं निराजयामि देवेश राधाय सहितं हरिम। अब निराजन बालोस्, निराजन तयार गरोस् र अब राधा सहित भगवान दामोदर भगवान राधा सहित दामोदरलाई निराजन बत्ती बालेर वरिपरि घुमाओस्। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभुका शरण उपासक हरिका शरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे भन्दै अर्पण भगवानलाई निराजन अर्पण गरोस्। त्यसपछि प्रदक्षिणा गरोस्। रक्ष रक्ष जगन्नाथ रक्ष त्रैलोक्य नायक भक्तानुग्रहकर्ता च गृहाणेशां प्रदक्षिणाम। त्यसपछि भगवानको प्रदक्षिणा गरोस्। त्यसपछि पुष्पाञ्जली गरोस्। पुष्पाञ्जली गरेर हे भगवान मन्त्र पुष्पाञ्जलि ओम एकेन एकेमयजन्त देवास्थानि धर्माणि प्रथमान्यासन्नातेह नाकं महिमानः स्वतन्त्र यत्र पूर्वे साध्याः सन्ति देवाः। ओम राजाधिराजाय प्रसय्यशायिने नमो वयं वै श्रवणाय कुर्महे समे कामान् काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ओम विश्वतचक्षुरुतः विश्वतो मुखो विश्वतो वावृतः विश्वतस्पात् सम्माभ्यां दमति सम्पतत्र वा भूमि जनयन् देव एकः। सेवन्तिका बकुल चम्पक पुष्पला सेवन्तिका बकुल चम्पक पुष्पलाब्जै पुन्नाग जाति करवीर रसाल पुष्पै बिल्व प्रवाल तुलसी दलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद भन्दै नाना सुगन्ध पुष्पाणि यथा काल भवानी च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर भन्दै पुष्पाञ्जली के गरोस्? भगवानमा अर्पण गरोस्। भगवानमा अर्पण गरिसकेपछि अब त्यसपछि मन्त्रपुष्पम भने त्यही हो। यज्ञेश्वराय देवाय यज्ञध्ववाय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः। गोविन्द भगवानलाई यसरी पुष्पाञ्जली गरोस्। त्यसपछि नमस्कार गरोस्। विश्वदेवाय विश्वाय यथा विश्वध्ववाय च विश्वेश पतये तुभ्यं गोविन्दाय नमो नमः। त्यसपछि गोविन्द भगवानलाई नमस्कार गरोस्। यति प्रत्येक दिन यसरी पूजा गर्नुपर्छ महिनैभरि। यो मलमासको यो पुरुषोत्तम मासको महिनैभरि यसरी पूजा गर्नुपर्छ। प्रत्येक दिन आफ्ना घरमा कलश स्थापना गरेर वेदी बनाएर नित्य पाठ गर्ने, कथा गर्ने बानी गर्नुपर्छ। त्यसपछि हे भगवान, मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तमं स्वान्तै नाम मन्त्रैष तिल होम दिने दिने प्रत्येक दिन होम पनि गरोस्। स्वाहा आदि मन्त्रद्वारा प्रत्येक दिन भगवानको ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र छ द्वादशाक्षरी, त्यो मन्त्रद्वारा प्रत्येक दिन हवन पनि गरोस्। प्रत्येक दिन हवन गरोस्। त्यसैले अब कुनै त्रुटि भयो भने के गर्ने त भन्दा भगवानको नाम सङ्कीर्तन गर्ने। कृष्ण माधवम हरि हरि बाल मुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि हरि बालमुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि हरि बालमुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम। यस्ता प्रकारले भगवानको के गरोस् त भन्दा केही त्रुटि पर्न गयो, काहीँ मन्त्रमा गडबड हुन गयो, काहीँ अगाडि चढाउनु पर्ने पछाडि हुन गयो, पछाडि चढाउने अगाडि हुन गयो भने त्रुटि पर्यो केही गरी भने भगवानको नाम सङ्कीर्तन गरोस् त्यो भक्तले, त्यो त्रुटिलाई पूर्ण गर्नका लागि। त्यसपछि अब के गर्न सकिन्छ भने महिनैभरि अखण्ड दीप बालोस्। यो महिनाभरि अखण्ड दीप बालोस्, सकिँदैन भने आफूले कथा अवधिसम्म मात्रै बालोस्। दीपकारी अखण्ड यन्मासं सम सपरशिषा पुरुषोत्तम मासस्य प्रीत्यर्थं सर्वार्थ फल सिद्धये। सर्वार्थ सिद्धि यदि चाहिन्छ, चाहना गरेछ भने उसले महिनैभरि के गरोस् त भन्दा अखण्ड दीप प्रज्वलित गरेर राखिराखोस् आफ्ना घरमा। के गरोस्? अखण्ड दीप बालोस् महिनैभरि, महिनैभरि अखण्ड दीप बालोस्। सकिन्छ भने के गरोस् त भन्दा घिउमा बत्ती बालोस्, तेलमा होइन घिउमा बालोस्, घिउमा चाहिँ बालोस्। त्यसैले न्यूनं सम्पूर्णतां याति सद्य वन्दे तम अच्युतम द्वारा भगवानलाई, अच्युत भगवानलाई नमस्कार गरोस्। प्रमादात् कुर्यतात् कर्म प्रोच्य देवा तद्दुरेषु च स्मरणाय देव तद् विष्णु सम्पूर्ण स्यादिति श्रुति। केही कमी भएको छ भने त्यति बेला सुखपूर्वक भुइँसी दक्षिणा अविशेष टिका टाला सबै गरेर सुखपूर्वक के गरोस् त भन्दा भगवानलाई प्राप्त गरोस्। यसरी पृथ्वी तलका मनुष्यले 3 वर्षमा आउने यो पुरुषोत्तम मासमा सकिन्छ। पुरुषोत्तम मास 3 दिन लगाओ, सकिँदैन एक दिन भए पनि पुरुषोत्तम मास लगाउनुपर्छ आफ्ना घरमा। के हुन्छ त? आफ्नो घर पनि पवित्र हुन्छ, आफ्ना सन्ततिलाई थाहा पनि हुन्छ। त्यसैले सकिन्छ 3 दिन लगाउने, सकिँदैन एक दिन भए लगाउने पुरुषोत्तम मास। सकिँदैन, यदि सकिन्छ नै भने त महिनौ लगाउने, त्यहाँबाट अलि सकिँदैन भने 3 दिन लगाउने, त्यति पनि सकिँदैन भने एक दिन लगाउने विधान छ। ल हेर्नुहोस् है, पुरुषोत्तम यसरी लगाउनु सकिन्छ महिनैभरि लगाउनुहोस्, एउटा पण्डित बोलाएर महिनैभरि लगाउनुहोस्, आफ्ना कुलपुरोहितलाई बोलाएर। सकिँदैन 3 दिन मात्रै लगाउनुहोस्, 3 दिन पनि सक्ने हैसियत छैन अब एक दिन लगाउनुहोस्, एक दिन त लगाउनै पर्यो। एक दिन लगाउनाले पनि पुरुषोत्तम भगवानले के गर्नुहुन्छ, एक दिनमा संक्षेपमा गुरुजीले त्यो कथा बताइदिनुहुन्छ, हजुरहरूलाई थाहा हुन्छ नि त पुरुषोत्तम मासमा के के रहेछ भनेर थाहा पाउन सकिन्छ। त्यसैले के गर्ने त भने एक दिन भए पनि लगाउने, सकिन्छ महिना त आज आधा आधी गइसक्यो, आधा आधी गइसक्यो, अब एक महिना त सकिएन, अब 3 दिन लगाउने समय चाहिँ छ है। 3 दिन लगाउने छ, 3 दिन लगाउन नि सकिएन, मेरो धन छैन, म त लगाउन सक्दिनँ भन्नुहुन्छ भने एक दिन चाहिँ लगाउनै पर्छ। यहाँ वाल्मीकिजीले अब यहाँ दृढ धन्वालाई बताउनु भयो जुन पुरुषोत्तम मासमा यति कसरी पूजा गरिन्छ, पूजा गर्ने विधि सबै परम पद यस्ता प्रकारले भगवानको पूजा गर्दछ भने परम पद प्राप्त गर्दछ भनेर बताइसकेपछि अब फेरि दृढ धन्वाले प्रश्न गर्नुभयो, हे मुनिवर, पुरुषोत्तम मासस्य नियमान प्रतिमान वद विस्तरात् किं भोज्य किम भोज्यां च वर्ज्या वर्ज्य तपोधन। हे मुनिवर, अब मलाई बताउनुहोस्। हे देवर्षि नारदलाई भगवान नारायणले बताइराख्नु भएको छ। भोज्या भोज्या भनेको पुरुषोत्तम महिनाभरि के खान हुन्छ के खान हुँदैन त, महिनैभरिलाई खाना वर्ज्य के के हुन्, खानेकुरा के के हुन् यो पनि बताउनुहोस् भनेपछि फेरि वाल्मीकिजीले बताउन लाग्नुभयो। कसलाई? दृढधन्वालाई। या नारायणले नारदलाई पनि बताइराख्नु भएको छ, सुतले शौनकलाई पनि बताउनु भएको छ।
पुरुषोत्तम मासे ये नियम परिकीर्तिता शृणुतान् मया राजन कथ्यमानान् समानतः। अब म तिमीलाई बताउँछु यो पुरुषोत्तम मास महात्म्यका विषयमा, नियमहरूका बारेमा सुन्नुहोस्, म नियम बताउँछु। कस्तो नियम छ त सुन्ने नियम? ल हेर्नु त, पुरुषोत्तम मास 3-3 वर्षमा आउँछ, यो सधैँका लागि काम लाग्छ। यो वर्ष मात्रै आएको हो र पुरुषोत्तम मास फेरि 3 वर्षपछि फेरि आउँछ। अहिले 83मा आयो, 84, 85, 86मा फेरि आउँछ, फेरि आउँछ नि त। त्यसैले अब यहाँ सुन्नुहोस् भनेको छ, पुरुषोत्तम मासमा मास महिनाभरि, पुरुषोत्तम महिनाभरि भरसक के गर्नु त भन्दा हविष्यान्न भोजन गर्नु। हविष्यान्न भनेको के त फेरि? शुद्ध अन्न। हविष्यान्न भनेको घिउले सहित भएको अन्न है। घिउले सहित भएको अन्नलाई हविष्यान्न भनिन्छ। त्यो अन्न चाहिँ यो महिनाभरि ग्रहण गरोस्। यस है, हविष्यान्न भने त्यो। मैले त हविष्य छ भने त्यही त हो नि, चोखा खाने दिन हविष्य छ भन्छ नि मान्छेले, होइन? आज मेरो हविष्य छ, भोलि त मेरो घरमा श्राद्ध छ, आज मेरो हविष्य छ भन्छ मान्छे। हविष्यान्न ग्रहण गरे दिन हो नि त त्यो दिन। त्यसैले हविष्यान्न भनेको घिउसहित भएको दिन हो त्यो। त्यो चाहिँ घिउआरीकै शुद्ध पदार्थ मात्रै ग्रहण गरेर बसेको समय हो। त्यसैले हविष्यान्न भनेको छ। के खाने के नखाने विषयमा म हजुरहरूलाई बताइराखेको छु है। यो महिनामा के चाहिँ ग्रहण गर्न योग्य, के चाहिँ ग्रहण गर्न अयोग्य छ, यो बताइराखेको छु। हजुरहरू जोडिँदै जानु होला है। अब हविष्यान्न खानुपर्छ यो पुरुषोत्तम मासभरि नै। अतैल पकम मुनयो हविष्यान्नं प्रवदन्ति च हविष्य भोजनं नृणामुपावास समं विदु। अब यहाँ बताएको छ हविष्यान्न, हविष्यान्न भनेर बताएको छ। हविष्यान्न भने के त फेरि? त्यसपछि हविष्यान्न यो पुरुषोत्तम मासभरि नै हविष्यान्न ग्रहण गरोस् रे। त्यसरी अब के के खान हुन्छ त? ती हुन् के के हुन् त भन्दा हविष्यान्नभित्र के के पर्छ त भन्दा म बताउँछु है। हविष्यान्न भने के के हुन्? हविष्यान्न खानुपर्छ त। हविष्यान्न भनेको गहुँ खान हुँदैन भन्छन् कसैले, मकै मात्रै खानुपर्छ रे, मकैको पिठो चाहिँ शुद्ध रे, गहुँ चाहिँ अशुद्ध रे पनि भनेको छ। अब यहाँ त शुद्ध भनेर लेखाएको छ नि त, यहाँ लेखाएको छ, गहुँ लेखाएको छ। ल हेर्नुहोस् है, लेखेको कुरा छ नि त यहाँ त। ए गोधुमा सालया सर्वा सीता मुद्गय वास्तिला कालय कलया कङ्गु निवारा वास्तुनाम हिमलोचिका। म हजुरहरूलाई बताउँछु, गहुँ चामल विशेष गरेर चामललाई नै बताएको छ हविष्यान्न भनेको। हविष्यान्न भनेको लगभग भातै हो, भुजा नै हो। हविष्यान्न घिउ हालेर बनाएको भुजा, त्यो चाहिँ हविष्यान्न हो। मैले अन्त कतै पनि पाएको छु, यहाँ मात्रै होइन। हविष्यान्न भनेको भुजा नै हो लगभग। त्यसैले यहाँ चामल लेखिदिएर रहेछ। ल हेर्नु त, हामीले चाहिँ रोटी खानुपर्छ रे, त्यसमाथि नि मकैको खानुपर्छ रे, गहुँ चाहिँ छुनै हुँदैन रे भन्ने हामी चाहिँ त्यस्तो चलनमा छौँ। कसले भनिदिन्छ, कसले कहाँबाट आयो हुन्छ टिकटकतिर, त्यही सुने हुन्छ। पुस्तकको कुरा कसैले वास्तै गर्दैन, पुस्तकमा त बताएको छ नि त यहाँ। त्यसैले यहाँ के छ, अब गहुँ, चामल, सखर सबै गहुँ, चामल, सखर बाहेकका सबै गुलियो पदार्थहरू, त्यसपछि मुग, जौ, तिल, केराउ, त्यसपछि धानको चामल, त्यसपछि अदुवा,
किन सर? किन?
त्यसपछि तरुल, आलु, काँक्रो, कन्दमूल पनि हो है। त्यसपछि केरा, सिधे नुन, त्यसपछि दही, घिउ, नौनी, त्यसपछि दुध, कटहर, आँप, हर्रो, पिप्ला, जिरा, सुठो, ल्वाङ, अमला, उखु, अमला, सुपारी इत्यादि के हुन्छ भन्दा यी सबै आमिषमा नपर्ने फलहरू यिनीहरू यी आमिषमा पर्दैनन्। त्यसैले तेल नहालिकन बनाएका पदार्थलाई हविष्य भनिने रहेछ है। तेल नहाले, तेल होइन घिउ हाले चाहिँ ठिक, तेल हाले बेठिक। त्यसैले हविष्य भोजन गर्ने मनुष्य चाहिँ उपवासको बराबर मानिएको छ। त्यसले आमिष पदार्थहरू नखाओस्। के के आमिष पदार्थभित्र के के पर्दछन् भने मांस, मदिरा, मह, बयर, भटमास, रायो, यो आमिषभित्र छ है यो रायो पनि। त्यसपछि दुधलम तैल तिल तैल तिल तैलम च यथान्नम शल्यदूषितम भावदुष्टम क्रियादुष्टम शब्ददुष्टम च वर्जयेत्। परान्नं च परद्रोहं परदारागमनं तथा तीर्थमिन प्रमाणं च परदेशं परित्यजेत्। त्यसपछि दाल पनि खानु भएन, दुई दल भएका अन्नहरू छोड्नु भनेको छ। सप्ताह श्रवण गर्दा पनि यही हो, यो सबै कुरा चाहिँ दुई दल भएका अन्न यो काहीँ पनि प्रयोग हुँदो रहेछ है। यो चाहिँ खान नहुने कुरा। दाल, तिलको तेल, भुटेको अन्न, देख्दैमा घिनलाग्दो अन्न, फोहोर अन्न, त्यसपछि नराम्रो लाग्ने खाद्य पदार्थहरू कथाव्रतीले त्याग गरोस्। अर्काको घरको अन्न नखाओस्। कथाव्रतीले के गरोस्? अर्काको घरको अन्न नखाओस्। कसैसँग झैडा पनि नगरोस् त्यो महिना दिनभित्र सबै पुरुषोत्तम मासभरि। अर्काकी पत्नीमा गमन नगरोस्। तीर्थको बिना परदेश जान क्रमव्रतीले त्यागिदिनु पर्दछ। परदेशमा जान पनि त्याग्नुपर्छ। परदेश जानु पनि त्यो पापमय कर्म मानिन्छ। त्यसैले अर्काको देशमा जाने व्यक्ति नै व्रात्य व्यक्ति हो। अहिले त विदेश जाने सबैभन्दा ठुलो मानिन्छ। विदेश गएर पनि त्यो गवारे हुन्छ। यो राष्ट्रमा बस्ने मान्छे चाहिँ गवारे मानेका छन्। त्यसैले विदेश गयो भने राम्रो, त्यो चाहिँ मान्छे गतिलो मानिन्छ। शास्त्रमा त भ्रष्ट भनेको छ त्यसलाई, विदेश जानेलाई शास्त्रले भ्रष्ट भनेको छ। अब हामी सारा सबै पठाइसकेका छौँ, अझ आमा बाबालाई पनि जाने इच्छा छ। घर फलानाका छोरामा बाबु त गइसकेको छ, देखिसक्यो, विदेशमा गएर फोटो हालिसक्यो, म जान पाइनँ भन्ने पिर छ। विदेश जानु भनेको व्रात्य हुनु हो, धर्मबाट वञ्चित हुनु हो। त्यो व्यक्ति जसरी व्रतबन्ध नगरेको छोरो व्रात्य जसरी हुन्छ, विदेश गएको मान्छे पनि त्यसरी व्रात्य हुन्छ। ल हेर्नु त, यस्तो लेखाएको छ शास्त्रमा त। के गर्ने होला त, लेखा यस्तो छ है। किनकि आफ्नो स्वदेश जस्तो प्रिय हुँदैन अरे विदेश, त्यस्तो प्रिय त हुँदैन, सबै कुरा मिल्दैन। त्यसैले विदेश जानु चाहिँ राम्रो शास्त्रले चाहिँ राम्रो मानेको छैन है। शास्त्रले पनि जान निषेधै गरेको छ। आफ्नो राष्ट्रको स्वदेशको प्रेम मात्रै भयो त। जननी जन्मभूमि स्वर्गादपि गरियसी लेखाएको छ नि त, त्यो सामान्य कुरा होइन नि, हो त? होइन। त्यसैले यहाँ भनेको छ परदेश भनेको छ नि, परदेश परित्यजेत। अब यहाँ त विदेशमा जाँदै धेरै धन कमाइने भयो, चतुर्मास पनि उहीँ भइरहेका छन्, पुरुषोत्तम मास पनि विदेशमै भइरहेका। अब त्यहीँ धन कमाउने माध्यम मात्रै हो त्यो चाहिँ। के गर्ने, यही जीवन यो जीवनलाई राम्रोसँग पाल्नलाई धन कमाएको छ। अर्थ के गर्छ उन्नति उसले, के गरेको छ उन्नति? केही छैन, उन्नति केही छैन। यो जीवन धान्नलाई यहाँ बस्या भए नि उसको घर खेत थियो, बाँच्थ्यो, उता गएर नि बाँच्या छ, त्यति नै हो, अर्थ फरक के पनि छैन। उहाँ चाहिँ लुकेर बाँचेको छ, यताबाट कसैले देख्न पाएनन्, त्यही मोबाइलमा यसो देखे, उसको कर्म देखेनन्। यहाँ त कर्म पनि देखिन्थ्यो नि, स्वदेशमा भए देखिँदैन त। स्वदेशमा कर्म देखिन्थ्यो, सबै देखिन्थ्यो, फलीभूत हुन्थ्यो। उहाँ त असत् कर्म गरेर नि कमाइराखेको छ विदेशमा, असत् कर्म गरेर जीवन निर्वाह गरेको छ ल। यो शरीर धान्नलाई, यति शरीर जीवित राख्नलाई पनि असत् कर्म गरेर बसिएको छ ल मान्छे। यहाँ त खेती गरे भए पनि त राम्रै हुन्थ्यो नि, हुन्थेन र। त्यसैले गाली गरे भन्नु होला है, फेरि गाली गरे होइन है, मैले यहाँ छ, यहाँ लेख्या भएर भने हो। परान्नम परद्रोहम च परादार गमनम तथा तीर्थम बिना प्रयाणम च परदेशम परित्यजेत भनेको छ। त्यही भएर मैले यो व्याख्या गरेँ हो। त्यसैले तीर्थ बिनाको परदेश भनेको छ। परदेशमा त अब भगवानको, अहिले त भगवान पनि मूर्तिहरू नि बने, मन्दिरहरू नि छन् त, स्वदेश जस्तै भइसक्यो। किनभने जहाँ भगवानको बास छ त्यहीँ बस्ने हो।
त्यसै भएर पनि होला परदेशमा भगवानको मन्दिर नहुने, दान दातव्य नहुने भएको हुनाले नै परदेश नजानु भने होला। शुद्ध शाकाहारीका लागि त त्यो परदेश पनि भगवानमय नै हुन सक्ला। त्यसैले कथाव्रतीले यस्तो कुरालाई त्याग गरोस्। पुरुषोत्तम मासभरि देवता, वेद, ब्राह्मण, गुरु, गाई, स्त्री, राजा, महात्माहरूको निन्दा गर्न छोडिदिनु, त्यो पनि उत्तम कुरा। यो महिनाभरिलाई, यो पुरुषोत्तम मासभरि कसैको निन्दा नगर्नु, विशेष गरी ब्राह्मण, गुरु, महात्मा, स्त्रीहरूको र बालक यिनीहरूको निन्दा नगर्नु। त्यसपछि प्रायन्नामामिषं प्रोक्तं फले जम्बीरमामिषं धान्ये मसुरिका चोक्तम अन्नं पर्युषितं तथा। अब यहाँ बताएको छ अन्नमा पनि सुत्केरीको अन्नलाई आमिष अन्न भनेर बताएको छ। ल सुत्केरीले, कुनै सुत्केरीले अन्नदान गर्नुभयो भने त्यो अन्न चाहिँ खान मिल्दैन। त्यसपछि फलमा पनि ज्यामिर छ नि, ज्यामिर हुन्छ नि, त्यो ज्यामिर चाहिँ सबैभन्दा नराम्रो मानिएर छ है। यहाँ चाहिँ सबैभन्दा मांस सरको, आमिष सरको मानिएर छ। त्यसैले अब धान्य दलन आदि, मुसुरो, मांस, त्यसपछि पकाएर बासिरहेका अन्नहरू, यी सबैलाई त्यागिएको छ। त्यसपछि बाख्राको, गाईको, भैँसीको दुध बाहेक अरू दुधलाई पनि आमिष मानिएको छ। ल हेर्नुहोस् त, बाख्राको दुध पनि सबैभन्दा त्यो श्राद्धमा आर्यपा भनेको, आर्य भनेको बाख्रोको दुध हो। विशेष गरेर श्राद्धमा चढाउनु पर्ने बाख्रोको दुध हो नि त, बाख्रोको दुध भनेको छ। त्यसैले बाख्रीको दुध, गाईको दुध, भैँसीको दुध बाहेक अरूको दुधलाई चाहिँ आमिष माने रहेछ शास्त्रमा। ल हेर्नु, अरूको पनि दुध त हुन्छ होला, हामीले हाम्रो अब वेस्टर्न कल्चरमा त प्रयोग भइराख्यो होला, नेपालमा त त्यति छैन। तर पनि गाई, भैँसी र बाख्रोको दुध चाहिँ यहाँ उत्तम मानेको छ है शास्त्रमा। तिनवटा कुरा, गाईको, बाख्रोको र भैँसीको दुध बाहेक अरू चाहिँ आमिष हो, यसलाई पनि ग्रहण नगर्नु। त्यसैले ब्राह्मणसित किनिएको सारा नुन तेल आदिबाट निकालिएको नुन पनि के हुन्छ त भन्दा उत्तम मानिँदैन त्यो पनि। ब्राह्मणहरूद्वारा चाहिँ, ब्राह्मण त किनबेच काममा होइन नि त, दान लिने दिने, यज्ञ गर्ने गराउने, पढ्ने पढाउने बाहेक उनीहरूको कर्मै ब्राह्मणको अरू छैन शास्त्रमा तोकिया। त्यसैले ताम्रपात्रं स्थितं गव्यं जलं चर्मं चर्माणि संस्थितम् आत्मानं पाचितम् अन्नम् आमिषं च बुध स्मृतः। त्यसपछि तामाको भाँडामा दुध राख्यो भने सबैभन्दा नराम्रो मानिन्छ। तामाको भाँडामा दुध राख्यो सबैभन्दा नराम्रो कुरा हो तामाको भाँडामा दुध राख्नुलाई। तामाको भाँडामा राखिएको दुध, छालाको थैलोमा राखिएको पानी, पहिला पहिला त थैलो त पनि त सबै के को हुन्थ्यो, छालाको हुन्थ्यो। छालाका त भाँडामा राखिया पानी, त्यसपछि तामाको भाँडामा राखिएको दुध चाहिँ अपवित्र हुन्छ। के हुन्छ त राखिएको पकाइएको तामाको भाँडामा दुध पनि पकाउनु हुँदैन, खिर पकाउनु पनि हुँदैन तामाको भाँडामा। त्यसैले पकाइएको तामाका भाँडामा दुध हालेर पकाइएको र छालाको थैलोमा हालिएको पानीद्वारा पकाइएको यी सबै मांस बराबरका त्याज्य नै हुन्। त्यसैले पुरुषोत्तम मासमा ब्रह्मचर्यको धारणा, पति पत्नीले ब्रह्मचर्यको धारणा गर्नु, ब्रह्मचर्यको पालना गर्नु पर्दछ, भुइँमा सुत्नु पर्दछ। यो पुरुषोत्तम मासभरि कहाँ सुत्ने? भुइँमा सुत्नु पर्दछ। टपरी र पत्तामा भोजन गर्नुपर्दछ पुरुषोत्तम मासभरि। दिनहुँ दिनहुँ नै दिनको चौथो प्रहरमा मात्रै खाने गर्नुपर्दछ। जम्मा 4 प्रहरको दिन हुन्छ। कति प्रहरको? 4 प्रहरको दिन, 4 प्रहरको रात गरेर जम्मा 8 प्रहरको दिन रात हुन्छ। काल बितोस् आठै प्रहर भजनै गरी, यसै भगवानको नाम चिन्तन गरे आठै प्रहर हामीले भगवानको नाममा बिताउनुपर्छ। त्यसैले अब पुरुषोत्तम महिनाभरि कुथो कथाव्रतीहरूले अछुतलाई नछुनु, म्लेच्छ संस्कारहीनलाई नछुनु, पतित धर्म छाडालाई नछुनु, व्रात्यलाई नछुनु। त्यसै गरी चारै आफ्नो मनलाई नियन्त्रण गर्नु, चारै वर्णका पनि त्यस्ता अछुत भएका अथवा अपवित्र हृदय भएका यस्तालाई स्पर्श पनि नगर्नु, बोल्दा पनि नबोल्नु, उनीहरूसँग नबोलिकन मौन रहनु। त्यसैले शत्रुता, ब्राह्मणसँग शत्रुता गर्ने, वेद नपढ्ने ब्राह्मणसँग पनि नबोल्नु। त्यसैले कागहरूमा देखिएको जुठो सुत आदि अन्नहरू हुन्छन्, दुईपल्ट पकाएको अन्न पनि भोजन नगर्नु। दुईपल्ट पकाएको, एकपल्ट मात्रै योग्य छ भोजन, त्यसपछि अन्त्यमा तताएर पनि खानु हुँदैन भनेको छ शास्त्रले त। हेर्नु त, राखिएको भोजनलाई फेरि पुनः तताएर पकाइसकेर फेरि पकाएर रेडी बनाएको छ, अब खाँदा खाँदै हजुरको रह्यो र यदि हजुरले राख्नु भएको छ भने तताएर चाहिँ नखानु, तताएर खाने विधान शास्त्रमा छैन। फेरि फेरि पल्ट फेरि पकाएर फेरि दुईपल्ट पकाएर नखानु अन्न, भुटेको अन्न। त्यसपछि पुरुषोत्तम मासभरि चाहिँ कथाव्रतीले खाँदै नखानु। त्यसपछि भुटेको अन्न पनि नखानु, दुई फेरि पकाएको अन्न पनि नखानु कथाव्रतीले। जो भगवानको भक्त छ, सधैँ कथा गर्छ, व्रतमा बसेको छ भने यस्तो नगर्नु। अब के के त्याग गर्नु त भन्दा लसुन, प्याज, मोथे, च्याउ, गाजर, तरुल, मुला यिनलाई पुरुषोत्तम मासभरि त्याग गर्नु भनेको छ, नखानु। पुरुषोत्तम मासभरि व्रत गरेका व्यक्तिले यो पुरुषोत्तम मास मात्रै होइन, अरू व्रतमा पनि खानु हुँदैन। अरू व्रतमा एकादशी आदिमा पनि यस्ता कुरा खानु हुँदैन है। एतानि वर्जयत् नित्यं व्रती सर्वव्रतेष्वपि कृच्छाद्यं चापि कुर्वीत स्वशक्त्या विष्णु तुष्टये। भगवान राधा सहित भगवान कृष्णलाई प्रसन्न पार्नका लागि कथाव्रतीहरूले यस्ता यस्ता कुरालाई त्याग्नु पर्दछ। विष्णु भगवानलाई प्रसन्न बनाउनका लागि के गर्नुपर्दछ भन्दा त भने कुबिन्डो, त्यसपछि भिन्डी, त्यस भिन्डी होइन भिँडा, कुबिन्डो, त्यसपछि अर्को मुलाको साग, त्यसपछि कुरोको दाना भनेको छ, बेल भनेको छ, अमलाको फल, त्यसपछि लौका, परवल, बयरको फल, यी वस्तुहरू, त्यसपछि चिलाउने वस्तुहरू, चिलाउने जुन जुन चिज चिलाउने चिज छ त्यस्ता चिज पनि त्याज्य छन् व्रतका समयमा। पिँडालु आदि चिलाउने चिज त हो नि, कर्कलो आदि चिलाउने चिज हो, ती पनि त्याज्य नै मानिन्छ। भन्टा, लहरे साग, पानीमा उब्जने साग, यस्ता पनि नखानु कथाव्रतीले। त्यसपछि ती मध्येमा प्रतिदा पादन गरिएका यी कुनै पनि तिथिमा अथवा जुन व्रत गरे पनि यी सागहरू कथाव्रतीका लागि त्याज्य छन्। समुद्रमा हुने बिन्द्राई साग भनिन्छ नि, जो जस्तो चम्सुरको साग जस्तै हुन्छ बिन्द्राई साग भनेको, खोलामा पाइन्छ, किनारामा पाइन्छ, नदीका किनारा किनारामा पाइन्छ, त्यो पनि त्याज्य भनेको छ। त्यसैले जो यस्तै प्रकारले गृहश्रमीले आइतबार अमलाको फल सधैँ त्याग्नुपर्छ। आइतबार कहिल्यै पनि अमला नखानु, आइतबार कहिल्यै पनि अमलाको फल नखानु भनेर बताएको छ है। त्यसैले पुरुषोत्तम भगवानको प्रीतिका लागि पुरुषोत्तम महिनाभरि जो जो जे जे कुरा छोड्दछ, आफूले जे कुरा त्याग गरेको छ पुरुषोत्तम मासमा, ऐपछि खाने गरेको थियो, यो पुरुषोत्तम मासमा चाहिँ खाइएन केही गरी भने आफूले पुरुषोत्तम मासमा चाहिँ नखाएको छ भने त्यो त्यही त्यही वस्तु चाहिँ के गर्नुपर्छ त भन्दा दान गर्नुपर्छ। पुरुषोत्तम मासमा दान गर्ने चिज त्यही हो, जुन कुरा आफूले त्याग गरेको छ पुरुषोत्तम मासमा त्यही कुरालाई खानु। त्यसपछि यहाँ भनेको छ कुर्याच नियमान व्रती कार्तिकी कार्तिक माघयो नियमेन बिना राजन फलम नैवाप्नुयान् व्रती। जुन अहिले यो मैले यो नियम बताएको छु, यो नियम चाहिँ कार्तिक मासको व्रतमा पनि यही नियम हो। माघ मासको व्रत गरे कसैले भने त्यही व्रत, त्यही नियम, यही नियम बताएको छु। त्यसैले कथाव्रतीले यही नियम पालना गरोस्। त्यसैले कथाव्रतीको नियम अर्को छैन, यही नियम हो। त्यसैले उपासना पुरुषोत्तम व्रतको पालना गरोस्। घिउ मात्रै पिएर, दुध मात्रै पिएर पनि व्रत गर्न सकिन्छ। नमागिकन मिलेको मात्र एक छाक हविष्य खाएर पनि व्रत गर्न सकिन्छ। कसैसँग नमागेको, भावदुष्ट नभएको, भावदुष्ट भनेको कसैका घर हामीलाई खानाका लागि भनेर निम्ता गर्नुभयो, हामी खाना भनेर गयौँ, खाना खाने बेला भयो, खाना खाँदाखेरि भावदुष्ट भनेको यो आयो खाना दिनु, बेकार खाना दिनु पर्यो भनेर त्यसले भित्र मनमा ग्लानी गरिराखेर खाना दिएछ भने त्यो पनि, त्यो अन्न पनि काम गर्दैन, राम्रो हो त्यो अन्न पनि अन्न, भावदुष्ट भएको अन्न। त्यसैले पुरुषोत्तम मासभरि, यो पुरुषोत्तम महिनाभरि व्रत बस्न चाहने व्यक्तिहरूले यथाशक्ति फलाहार गरोस्, फलाहार गरोस्। विशेष गरेर फलाहारले नै के गर्छ भन्दा शरीरलाई स्वस्थ बनाउँछ, तेजिलो बनाउँछ शरीरलाई। त्यसैले फलाहार गरेर हविष्याहार गर्नुपर्दछ र दिनको पहिलो भागमा उसले वैदिक कार्यहरू गरिसकेर भक्तिपूर्वक कृष्णको हृदयमा स्मरण गर्दै पुरुषोत्तम भगवानको गर्नुपर्ने नियम थाल्नु पर्दछ। त्यसैले पुरुषोत्तम मासभरि उपवासना गर्ने, उपवास गरेर राति मात्रै खाने, दिनमा एकपल्ट मात्रै कि एउटा फल मात्रै खाने नियम बनाउनुपर्छ। दिनमा एउटा फल एउटा स्याउ मात्रै खाने, दिउँसो चाहिँ बेलुका चाहिँ खाना खाने बनाए पनि हुन्छ, त्यो पनि व्रतै हो। त्यसैले दिनमा पुरुषोत्तम मासभरि उपवास गर्ने कि राति मात्रै खाने कि दिनमा एकपल्ट मात्रै खाने कि, यो आफूले निश्चय गर्नुपर्छ। आफ्नै हृदयले निश्चय गरेर हामीले यसरी व्रत गर्नुपर्छ। यी मध्येमा एउटा नियमलाई पालना गरेर महिनाभरि व्रत पालना गर्नु यो बताएको छ। त्यसपछि पुरुषोत्तम महिनाभरि नै भक्तिपूर्वक श्रीमद् भागवतको कथा सुन्ने अथवा आफूले भन्ने गरे पनि हुन्छ। सुन्ने सुनाउने, कतै सुन्न मिल्ने ठाउँ छ भने सुन्न जाने, नत्र आफूले स्वाध्याय गरेर बस्ने। एक अध्याय भए पनि भगवानका चर्चा पढ्ने, चिन्तन गर्ने। त्यसपछि भागवत श्रवणको पुण्य ब्रह्माले बचाउनु भएको ब्रह्माजीले बताउनु सक्नुहुन्न। भागवत श्रवणको फल ब्रह्माजीले पनि बताउन सक्नुहुन्न, त्यति फल छ। त्यसैले पुरुषोत्तम महिनाभरि, पुरुषोत्तम महिनामा तुलसीको 1 लाख पत्रले शालिग्रामको पूजा गर्यो भने त्यस पूजाको फल पुण्य कहिल्यै पनि नसकिने हुन्छ। त्यसैले 1 लाख तुलसी पत्ता एकदम काहीँ पनि किराले नखाएका सबैभन्दा उत्तम उत्तम छानेर राखेर त्यही तुलसी पत्र भगवानमा अर्पण गरेर त्यो 1 लाख तुलसी पत्ता भयो भने त्यो पनि के छ त भन्दा दिव्य छ, उसको व्रत पूर्ण हो। त्यसैले 1 लाख तुलसी पत्ता भनेको छ ल। त्यसैले 1 लाख तुलसी पत्रले शालिग्रामको पूजा गरोस्। शालिग्रामको पूजाको फल पुण्य कहिल्यै पनि नसकिने हुन्छ। त्यसैले जसरी सिंहलाई देखेर हात्ती जस्ता बलवान वीरहरू पनि जङ्गलमा भाग्दछन् जसरी, त्यसरी पुरुषोत्तम व्रतको पूजाको फल पूजाका कारणले विधि व्रतलाई देखेर पनि यमदूतहरू भाग्दछन्। यमदूतहरू कहिले आउन सक्दैन, नजिकमा कहिले पर्न सक्दैन। यमदूतहरू जब शालग्राम छ जसका घरमा, जसले सधैँ नित्य तुलसी अर्पण शालग्राममा तुलसी अर्पण गर्दछ, जसले सधैँ पाञ्चायतन देवताको पूजा गर्छ, पाञ्चायतन देवताको पूजा गर्दछ भने उसका घरमा भगवानको वास हुन्छ। त्यसैले किनकि यस्ता यज्ञहरू केवल स्वर्ग प्राप्तिको लागिमा होइन कि मोक्ष प्राप्तिको गोलोक प्राप्तिका लागि पनि हो। स्वर्ग प्राप्ति मात्रै होइन यो पुरुषोत्तम मासको फल, यो त गोलोकधाम प्राप्तिको पनि हो। जो मनुष्यले पुरुषोत्तम महिनाभरि नै शरीरमा दिव्य जो जो तीर्थ छन् ती सबै पुण्य क्षेत्रहरू उसका शरीरमै आएर देवताहरू विराजमान भएका हुन्छन्। त्यसैले दुःस्वप्नं चैव दारिद्र्यं सुदुष्कृतं त्रिविधं च यत् तत्सर्वं विलयं याति के कृते श्री पुरुषोत्तमे। जसले पुरुषोत्तम मासभरि व्रत गरेर खराब स्वप्न दारिद्र्यता छ भने पनि कायिक वाचिक मानसिक तीन प्रकारका ताप हुन्छन्। मान्छेमा तीन प्रकारका ताप हुन्छन्।
यी सबैलाई नाश गर्ने त यही पुरुषोत्तम भगवान हुनुहुन्छ। पुरुषोत्तम भगवानको जसले नित्य चिन्तन गर्दछ, यो मासभरि चिन्तन गर्दछ भने उसका कायिक, वाचिक, मानसिक तीन प्रकारका ताप नाश भएर जान्छ। त्यसैले पुरुषोत्तम मासमा लागि परेको हरिसेवाद्वारा के हुन्छ त भन्दा इन्द्रादि देवताहरू पनि आफ्नो आइपर्ने विघ्नदेखि रक्षा गर्दछन्। त्यसैले पुरुषोत्तम महिनामा कथाव्रतीले जहाँ जहाँ बस्छन्, जहाँ जहाँ पुरुषोत्तम महिनामा कथाव्रतीहरू जुन जुन ठाउँमा बस्दछन् उहीँ उहीँ भिता भूत प्रेत पिशाच सबै डाकिनी साकिनी सबै चाहिँ नाश भएर जान्छन्। त्यसैले जसले विधिपूर्वक पुरुषोत्तम महिनाको पुरुषोत्तमको व्रत गर्दछ भने उसको फलको बताएर हजार साक्षात हजार मुख भएका शेषले पनि बताउन सक्ने अवस्था छैन। त्यसैले यो पुरुषोत्तम मास असाध्यै दिव्य छ। पुरुषोत्तमं प्रियसु परमादरेण कुर्यान्दनन्य मनसा पुरुषोत्तमं यः। पुरुषोत्तम प्रियतम पुरुष सबुत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। पुरुषोत्तमेन रमते रसिकेश्वरेण। पुरुषोत्तम प्रियतम पुरुष सबुत्वा पुरुषोत्तम तमेन रमते रसिकेश्वरेण। हे भगवान, हे साक्षात् पुरुषोत्तम भगवान, हजुर के हुनुहुन्छ भने पुरुषोत्तम मन नलगाउनुहोला, पुरुषोत्तम भगवानमा मात्रै भक्तिपूर्वक मन लगाउनुहोला। मनलाई अखण्डाकार बनाएर भगवानको अनन्त चिन्तन गर्नुहोला। र यो महिनाभरि पुरुषोत्तम भगवान अति प्रिय पुरुषोत्तम महिनाको व्रत गर्नुपर्दछ। पुरुषोत्तम भगवान अत्यन्त प्रिय पात्र भएर रसिकेश्वर पुरुषोत्तम भगवान गोलोक धाममा रमाएर बस्नु भएको छ भनेर यो अध्यायमा वर्णन गरी 22 अध्यायमा, अब म 23 अध्यायमा आरम्भ गर्न लागेको छु। अब त्यसपछि यहाँ राजाले प्रश्न गर्नुभयो, दृढधन्वाले फेरि प्रश्न गर्नुभयो, किमातिथ्यं कृतं फलं मासे श्री पुरुषोत्तमे तन्मे वद मुनि श्रेष्ठ कृपया दीनवत्सलः। हे दीनवत्सल, हे महात्मा, मलाई बताउनुहोस् कि यो के चाहिँ फल छ त यो महिनाको। हे दीनवत्सल, हे भगवान, हे मुनिवर, मलाई बताउनु पुरुषोत्तम महिनामा आतिथ्य सत्कारको के फल, के कस्तो फल छ त भनेर सोध्नुभयो। मलाई बताउनुहोस् भनेपछि नारायणले नारदलाई बताउन लाग्नुभयो। नारदले पनि सोध्नुभयो, के भन्न लाग्नुभयो त भन्दा यसैले हर्षले असाध्यै पुलकित भएर सोध्न थाल्नुभयो। वाल्मीकिजीले भन्न थाल्नुभयो, हे राजन, हेर, राजाका सिंहासन समान पराक्रमी पापहरूलाई नाश गर्ने यो दिव्य कथा छ, म सुनाउँदछु, सुन्नुहोस्। जुन कथा सुनेर पाँचै प्रकारको महापातक पनि, ठुला ठुला पापहरू पनि बिलाएर जान्छ, त्यस्तो कथा छ, म सुनाउँछु, सुन हेर भनेर वाल्मीकिजीले दृढधन्वालाई भन्न लाग्नु भएको छ। सौभाग्य नगरे राजा चित्रबाहु रीति श्रुत सत्यसन्ध महाप्राज्ञ सक्षिर स्तर तत्पर सहिष्णु धर्म सर्वधर्मज्ञ शीलरूप दयान्वित ब्रह्मण्य भगवत भक्त्या कथा श्रवण तत्पर सुधार निरत शश्वत पशुपुषन्वित चतुरङ्ग बलोपेत समवृद्ध धनदोपमः। अब यहाँ के बताइएको छ त भन्दा जस्तै प्रकारले सत्यवादी एउटा सौभाग्य नाम गरेको एउटा नगरी थियो, हे राजन हेर सुनाएर, त्यहाँ चाहिँ असाध्यै सत्यवादी, असाध्यै बुद्धिमान, बडा सुरवीर चित्रबाहु नाम गरेका एकजना विख्यात राजा पनि बस्दथे। तिनै राजा सहनशील थिए, अत्यन्तै धर्मात्मा, धर्मलाई जान्ने रे शील स्वभाव रूप दया गुणवान ब्राह्मणहरूका भक्त थिए, कथा सुन्नमा लागि परेका थिए। त्यसैले आफ्नी स्त्रीमा मात्र रमण गर्ने पुत्र पशुपुत्र सुखी हौन्, चतुरङ्गी सेनाहरू मानव कुबेरहरू समान थिए उनका। त्यसैले उनकी पत्नी चन्द्रकला 64 कलाले युक्त, चन्द्रकला नाम गरेकी पत्नी थिइन्, ती चाहिँ 64 कलाले युक्त थिइन्। त्यसैले पतिव्रता पनि थिइन्। उनी ठुलो पतिव्रता एवं ठुलो भाग्य भएकी भगवानमा भक्ति राख्ने थिइन्। एक समयको कुरा हो, त्यसैले राजा पृथ्वीलाई भोग गर्थे भगवान श्रीकृष्णलाई छाडेर, राजा श्रीकृष्णलाई छाडेर ती राजा अरू देवताहरू उनीहरूलाई मतलबै गर्दैनथे। भगवान श्रीकृष्णका त्यस्ता भक्त थिए। एक दिन उनी कुनै पनि पृथ्वीका पति राजा चित्रबाहुले टाढाबाट आएका मुनिलाई, श्रेष्ठ अगस्त्य मुनिलाई देखेर उनले सोधे, प्रणम्य दण्डवत भूमौ विधिना तम पूजयन् कल्पयित्वा सनं भक्त्या तस्थौ मुनिरवाग्रतः। विनयापनितो भूत्वा जगाम मुनिसत्तमः अद्य मे सफला जन्मम अद्य मे सफलं दिनम। राजाले एक फेरि ढोगे। भगवान अगस्त्य आउनु भइसकेपछि उनले चरणमा परेर ऋषिको पूजा अर्चना गरेर आसनमा बसाएर मुनि श्रेष्ठका नजिकमा तल चरण नेरी उनी बसेर हात जोडेर विनयपूर्वक प्रश्न गर्न थाले, हे मुनिवर, आज मेरो जन्मको जन्म सफल भयो। आज नै मेरो जन्म भएको दिन जस्तो मलाई लागेको छ। मुक्तोहं पाप सङ्घातात् एतत्त्वां निरीक्षित तुभ्यं समर्पितं राज्यं गजास्व रथ संयुतं। वैष्णव मुनि श्रेष्ठ नात्यदेयं मया तव मेरुतुल्यं भवेत् तल्पं वैष्णवाय समर्पितं। हे मुनिवर, आज मेरो जन्मको उदय भयो, जो मलाई हेर्नुभयो यसले गर्दा सारा पाप समूहहरूबाट म मुक्त भएँ। आज मलाई हजुर र मेरो हजुरले मलाई मपट्टि दृष्टि लगाउने बित्तिकै मेरा पापहरू सबै डढेर खरानी भए। त्यसपछि हजुर विष्णु भक्त हुनुहुन्छ, यसकारण मैले नदिने के, त्यसकारण तपाईँलाई मैले नदिने केही वस्तु पनि छैन। त्यसैले वैष्णवहरूलाई समर्पण गरिएको सबै थोरै वस्तु पनि सुमेरु पर्वत जत्रै हुन्छ। समर्पण भनेको शरणागत नै वैष्णवहरूमा श्रेष्ठ कुरा हो। शरणागत भनेको सबै भगवान मेरो, मेरो भगवान बस यति हो। शरणागत भने यही त हो नि। शरणागत भनेको मेरो भगवान हुनुहुन्छ, म भगवानको हुँ, यति हो शरणागत। हाम्रो त अरू अरू चिज पनि त छ नि। म भगवानको हुँ, भगवान मेरो हुनुहुन्छ। आँखा बन्द गरेर सधैँ यस्तो चिन्तन गर्ने मान्छे त्यही हो भयो शरणागत भने। शरणागति वैष्णव भने त्यही हो। हामी त अहिले यसो एकछिनपछि अर्को आए उसैका हुन्छौँ, फेरि पति आए पतिकै हुन्छौँ, पत्नी आए पत्नीकै हुन्छौँ, छोरो आए छोरैको हुन्छौँ, आमा आए आमैको हुन्छौँ, बाबा आए बाबाकै हुन्छौँ। केवल भगवान मेरो, म भगवानको मात्र बस यति। जसले चिन्तन गर्दछ त्यही चाहिँ भगवानको भक्त हो। कर कपर्दीका प्राणतुः व्यञ्जनं नान्यमुत्तमं न गच्छति दिने यस्तु वैष्णवाय द्विजन्मने। भगवान जस्तै प्रकारले जुन वैष्णव छ, जो भगवानको अनन्य भक्त छ भने उसले तरकारी, चामल, अन्न यस्तो वस्तु दान गर्दैनन्। वैष्णवहरूले यस्तो वस्तु चामल, साग यस्तो चिज दान गर्दैनन्। यहाँ त्यही भनेको छ है। यस्तो अन्न, चामल आदि उत्तम अन्न जो जुन दिन वैष्णवहरूलाई, वैष्णव ब्राह्मणलाई दान दिँदैन, त्यो चाहिँ के हो त, त्यो दिन उसको बेकार हुन्छ। जुन दिन उसले दान नगरेको दिन हुन्छ त्यो दिन चाहिँ उसलाई के हुन्छ त भन्दा मरेकै दिन जस्तो लाग्छ अरे वैष्णवलाई चाहिँ। उसले केही न केही, केही न केही, केही न केही खुसु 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 दान गरिरहन्छ नि त। वैष्णवले के गरिरहन्छ त भन्दा दान गरिरहन्छ, तरकारी, चामल, अन्न इत्यादि खुसु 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 दान नदिकन ऊ रहनै सक्दैन। त्यसैले उसको बेकार हुन्छ, वेद पराङ्मुख जस्तो उसलाई अनुभूति हुन्छ। त्यसैले ब्राह्मण विष्णु भक्तहरू छन् भने ती पूज्य नै हुन्छन्। मन, वाणी, शरीर, कर्मद्वारा सम्मान र सत्कार गर्नुपर्दछ। त्यसैले गर्गले, गौतमले, सुमन्तुले भन्नुभएको छ। त्यसै हुनाले जबसम्म सूर्य उदय हुँदैनन् तबसम्म मात्र ताराहरू चम्किरहन्छन्। जति बेलासम्म सूर्यको उज्यालो आउँदैन त्यति बेलासम्म तारा चम्किने त हो नि। ताराको चमक कहिलेसम्म हुन्छ त भन्दा उज्यालो प्रकाश सूर्यको जति बेला आउँदैन त्यति बेलासम्म हो। उज्यालो हुन लागिसकेपछि त्यो ताराको त्यसै बिलाएर जान्छ नि, उसै हराउँछ। यो उज्यालोले त सबै तारा खाइदिन्छ, खाइदिँदैन, खाइदिइसकेको छ। त्यसैले अब यहाँ भन्नुभयो त्यस्तै जबसम्म वैष्णव ब्राह्मणहरू आउँदैनन् तबसम्म ब्राह्मण पूज्य मानिँदैन। यहाँ अगस्त्यले भन्नुभयो, अगस्त्यले भन्नुभयो, हे चित्रबाहु, तिमी भाग्यमानी रहेछौ, अत्यन्तै धन्य रहेछौ। हेर, सारा प्रजाहरू तिम्रा धन्य रहेछन्, हमेसा वैष्णवहरूको रक्षा गर्ने सम्मान गर्ने तिमी रहेछौ, त्यसैले तिमी धन्य छौ। तस्मिन् राष्ट्रे न तव वस्तव्यम यस्य राजा न वैष्णवा न वासो वने शून्ये न तु राष्ट्रं च वैष्णवे। जहाँ विष्णु भक्त बसेका छैनन्, जुन ठाउँमा राजा धार्मिक छैनन्, जुन राज्यमा राजा धार्मिक शासक धार्मिक छैनन् भने त्यस्तो राज्यमा जाँदै नजानु, बरु शून्य वनमा बस्नु बेस हुन्छ। त्यसैले वैष्णव जनहरू नभएको राज्यमा बास बस्नु पनि हुँदैन, त्यहाँ घर बनाउनु हुँदैन। मठ मन्दिर नभएको भक्तहरू आफ्ना जुन धर्ममा नलागेका त्यस्ता भएका ठाउँमा गएर घर किनेर बस्न सकिन्छ त? सकिँदैन। ब्याज विचार गर्नुपर्छ, घर जोड्ने बेलामा, घडेरी जोड्ने बेलामा धेरै विचार गर्नुपर्छ। त्यसैले निन्दनीय ठाउँमा बास नगर्नु। त्यसैले जस्ता प्रकारले आँखा नभएको शरीर जस्तो हो, त्यस्तै गरी भगवानका भक्त नभएको ठाउँमा बस्न योग्य हुँदैन। त्यसैले विधवा नारी जस्ता निरक्षर भट्टाचार्य जहाँ पढे लेखेका पनि छैनन्, निरक्षर लन्ठु लन्ठु भएको ठाउँमा परिएछ भने त्यस्ता ठाउँमा पनि कसैले सित्तैदियो भने पनि त्यस्ता ठाउँमा नबस्नु, त्यस्तो ठाउँमा चाहिँ बस्न योग्य ठाउँ होइन। त्यसैले जहाँ निरक्षर छन्, जहाँ चाहिँ साक्षरको मात्रा, साक्षर सङ्ख्या 100% छ भने त्यस ठाउँमा बस्न जान योग्य हुन्छ, त्यो ठाउँ बस्न योग्य हुन्छ। त्यसैले वैष्णवहरू नभएको देश निन्दनीय मानिन्छ। जहाँ भगवानका भक्त छैनन् भने त्यस्तो ठाउँमा नबस्नु। जस्ता ठाउँमा जस्ता प्रकारले दारा नभएको हात्तीको शोभा हुँदैन, पखेटा नभएको चराको शोभा हुँदैन, एकादशी बिना दशमीको विद्ध भएको द्वादशी जसरी बेकार हुन्छ, त्यसै गरी वैष्णव नभएको राष्ट्रमा बस्न योग्य छैन। जस्ता प्रकारले कुश बिनाको सन्ध्या जप जसरी सिद्ध हुँदैन, तिल बिनाको तर्पण सिद्ध हुँदैन, जसरी वृत्तिका लागि देवता बेकार हुन्छन्, जस्तै प्रकारले वैष्णव नभएको देश पनि बेकार हुन्छ। त्यसै प्रकारले गर्दाखेरि कपाल पालेकी विधवा नारी स्नान बिनाको व्रत जस्तो हुन्छ अरे। विधवा नारीको कपाल हुनु हुँदैन अरे, शास्त्रमा त यस्तो भनेको छ है। अब यो शास्त्रको कुरा त मान्ने नमान्ने हजुरहरूको विचार हो, शास्त्रले बताइदिएको छ। त्यसैले यहाँ विधवा नारी कपाल पालेकी विधवा नारी अनि स्नान बिनाको व्रत बेकार छ। त्यसैले ब्राह्मणीमा गमन गर्ने शूद्र निन्दित मानिन्छ जसरी, त्यस्तै प्रकारले वैष्णव नभएको देश पनि निन्दनीय नै हुन्छ। त्यसैले स राजा प्रोच्यते सिद्धं श्रीकृष्ण पदाश्रमं तदाश्रम नित्यं सुखीं भवति तत्प्रजा। जसरी राजा सदा सर्वदा श्रीकृष्ण चन्द्रमा चरणारविन्दमा सेवा गर्दछ, सज्जनहरूले त्यसैलाई सच्चा राजा मान्दछन्। भगवानको भक्त भएको शासक भयो भने राज्य पनि समृद्धशाली हुन्छ। त्यसैले त्यसको राज्य हमेसा उन्नतिमा लाग्दछ। त्यसैले त्यसका प्रजाहरू पनि सुखी हुन्छन्। हे चित्रबाहु, त्यसैले आज मैले तिमी जो देखेको छु, मेरो आँखा सफल भए। मैले यस्तो राजाले राज्य गर्यो भने त सारा सकल सफल हुन्छ। त्यसैले तिम्रा साथ बोल्न पाएँ आज म, मेरो वाणी पनि सफल भयो। मेरो आज्ञाले अब तिमी राज्य नै गर्नु, तिमी राज्यलाई मैले तिमीलाई राज्यमा बसालेँ, तिम्रो कल्याण होस्, ल म त अब जानेछु भन्नुभयो। त्यसपछि नारायणले भन्नुभयो, हे नारद, त्यसपछि अगस्त्य मुनि चित्रबाहु राजालाई, पतिव्रता पत्नीलाई, पटरानीलाई अत्यन्तै भक्तिभावका साथ उसले ढोगिदिन्। त्यसपछि अगस्त्य मुनि त्यहाँबाट सधैँभरिका लागि सौभाग्यवती बन भनेर वरदान दिएर त्यहाँबाट पतिको सेवा गरे भनेर अटल ती गोपीहरूका प्यारा श्रीकृष्ण चन्द्रप्रति अटल भक्ति रहोस् भनेर त्यहाँबाट अगस्त्य मुनि हिँड्नुभयो। त्यसपछि आशीर्वाद दिइसकेपछि अगस्त्य मुनिलाई दुवै हात जोड्नुभयो चित्रबाहुले। जोड्नु भइसकेपछि हे विप्रेन्द्र, हेर मैले यस्तो पुण्य गरेँ, मैले यस्तो पुण्य गरेको थिएँ, यतिखेर मलाई यस्तो विपुल सुख प्राप्त भयो, अकण्टक राज्य प्राप्त भयो। पतिव्रता पत्नी कसरी, मैले कसरी यस्तै स्त्री कसरी पाएँ? हे ब्राह्मण श्रेष्ठ, वृत्तान्त कुरा सुन्नु जान्नुहुन्छ, सम्पूर्ण मेरो कुरा जान्नुहुन्छ। त्यसैले मलाई निवेदन मलाई बताउनुहोस् कि मैले हजुरलाई सोधिराखेको छु। एकाग्र चित्त भएर बडा सावधानीले म सुन्दैछु। मेरो यस्तो पत्नी मलाई कसरी मिल्यो त? अगस्त्यले भन्न लागे, मया विलोकितं सर्वं प्राक्तनं चरितं तव तत्सर्वं कथयाम्यस्य सहितासं पुरातनम्। तिम्रो पहिलो जन्ममा तिमी पहिलो जन्ममा सारा चरित्र मैले देखिसकेको छु। तिम्रो पहिलो जन्मको सारा चरित्र मैले अहिले हेर्दाखेरि यसो हेर्दाखेरि सबै देखेँ। त्यसैले पूर्व पुरानो कुरालाई म कहन्छु सुनाएर। पूर्वजन्ममा तिमी चमत्कारपूर्ण प्राणी चमत्कार नाम गरेको एउटा पुरी थियो। त्यहाँ प्राणीहरूको हत्यामा लागि परेका निपुण शिकारी जातिका मणिग्रीव नाम गरेका एकजना व्यक्ति थियो। तिमी त्यति बेला शिकार खेल्थ्यौ, खुब खुब शिकार खेल्थ्यौ। त्यतिखेर ईश्वरलाई पटक्कै नमान्ने र परम नास्तिक अनि एकदम दुष्ट चालचलन गर्नेवाला। त्यस्तो पनि त अहिले मान्छे हुँदो रहेछ नि। ल हेर्नु त, हेर्नु यहाँ। त्यसैले दुष्ट आचरण गर्नेवाला स्त्रीहरूलाई, अरूका स्त्रीहरूलाई घिसारेर लिएर हिँड्ने, कृतज्ञ, अत्यन्तै अटेर, उदण्ड, अशिष्टाचार, शिष्टाचार नभएका अशिष्ट थियो। त्यसैले जो कोही तिम्री भार्या थिइन् ती पूर्वजन्ममा सुन्दरी नामले ती नामकी तिम्रै पत्नी थिइन्। सुन्दरी नाम गरेकी तिम्री पत्नी थिइन् पूर्वजन्ममा। तिमी चाहिँ के थियौ रे भन्दा चमत्कारपुरमा तिमी थियौ। तिमी चाहिँ मणिग्रीव नाम गरेका थियौ है। त्यति बेला उडन्द थियौ त्यतिखेर। त्यसैले पति सेवामा उनी लागिरहन्थिन्, पतिव्रता थिइन्, धर्मात्मा थिइन्, मनकारी थिइन्। तिनले तिम्रा उप कहिल्यै पनि दुष्ट भाव राखिनन्। त्यसैले पाप कर्म गर्ने तिमीलाई देखेर पनि कति बन्धुबान्धवहरूलाई पनि त्यागिदिए। तर पनि तिम्रा कर्मले क्रुद्ध भएका राजा तिमी राम्रा राम्रा धन हरिले तिम्रा धन सबै हरे, सबैले तिम्रो धन हरण गरेर लिएर गए। त्यसपछि बचे कुचेको धन सबै दाजुभाइहरूले हत्याए। त्यसपछि तब तिमी धन रितिएर असाध्यै तिमीलाई असाध्यै धनको चाहना थियो। धन सबै दाजुभाइले लुटे, सबै देशको धन पनि सबै सकियो। त्यसपछि सोझी साझी पतिव्रताले तिमीलाई त्यागिदिन्। त्यसपछि ती पतिव्रता तिम्री पत्नीले पनि तिमीलाई त्यागिन्। चारैतिरबाट तिमी तिरस्कार भइसकेपछि दिक्क मानेर सुनसान जङ्गलमा तिमी गइराखेका थियौ। त्यति बेला धेरै थरीका प्राणीहरू मारेर जीवन निर्वाह गर्दथ्यौ। आफ्नी पत्नीका साथ वनमा रहिरहेका तिमी मणिग्रीव कुनै दिन मृगको मासु खाए इच्छाले मृगको मासु खाने इच्छाका धुनमा उठाएर सर्प मृगहरू भरिएको वनमा तिमी जाँदै गरेका थियौ। त्यति बेला के भयो त भन्दा त्यति बेला चाहिँ मान्छेको नाम निशाना नभएको त्यस्तो जङ्गलका बिचमा तिमी उग्र देव भन्ने नाम गरेका विख्यात महामुनि त्यति बेला त्यस दिशामा दिशाको ज्ञान नजान्ने भएर आत्तिएका थियौ तिमी। त्यति बेला त्यस्तै मध्याह्नकालमा प्यासले तडपिएर तिमी बाटैमा ड्वाङ्ग पछारिएका थियौ। सिकार खेल्न जाँदाखेरि पानी पाएन, तिमी त ड्वाङ्ग पछारिएका थियौ। त्यति बेला मूर्छा, त्यही ठाउँमा तिमी मूर्छा जस्ता भएका थियौ। दश भ्रम दिशा भ्रम भएका कारणले ती दुखी ब्राह्मणलाई देखेर तिमीमा दया आयो र ब्राह्मणले उठाएर तिमीलाई लिएर गएर आफ्ना वासस्थानमा लगे। दम्पतिलाई दुखी ब्राह्मणलाई ब्राह्मणको गर्नसम्म सेवा गर्यौ। तिमीले के गर्यौ त भन्दा ब्राह्मणको सेवा गर्यौ। त्यसपछि ती महायोगी उग्रदेव दुई घडीपछि होसमा आए। त्यसपछि ती महात्मा बल्ल होसमा आइसकेपछि आइपुगेपछि बिचमा अर्को वनमा ल्यायो। त्यसपछि श्री हरि भगवान भन्नुहुन्छ, मणिग्रीव व्रत विप्रम रमणीयमिदं सर त्रासे शीतलम हरि परि पद्मिनी पुष्पवासितम। त्यसपछि मणिग्रीवले ब्राह्मणलाई भन्यो, अत्यन्त सुन्दर तलाउ हो, सुन्दर तलाउ छ र पद्मिनी शीतल जल पनि छ। त्यसैले नुहाएर आफ्ना पद्मिनी फुलको सुगन्ध शीतल जल छ। त्यसैले अब पहिलो भागमा गर्नुपर्ने कर्तव्य सकेर फलाहार गर्नुहोस् भनेर तिमीले भन्यौ। त्यति बेला उठ्नुहोस्, कृपा गर्नुहोस् हे अगस्त्य मुनिले भने। तब थकाइ मेटिएका, शोभा आएका, प्यासले व्याकुल भएका उग्रदेव ब्राह्मणले का वचनले तिमी जुरुक्क उठ्यौ र त्यसपछि मणिग्रीवका पाखुरामा समातेर तलाउका तटमा लगेर बढेमा रुखको शोभित तलाउमा नजिकै लगेर बस्दा भए। त्यसपछि के भएछ त भन्दा अनि ब्राह्मण त्यो चाहिँ ब्राह्मणले वरको छायामा बसी एकछिन विश्राम गरेर तलाउमा नुहाई नित्यकर्म गरिसकेपछि वासुदेवको पूजा गरे। त्यसपछि देवताहरू पितृहरूको तर्पण दिएर स्वच्छ शीतलको जल पनि पिउन लागे। त्यतिखेर उग्रदेव तुरुन्त आएर वरको फेदमा बस्दा भए। त्यसपछि पत्नीसहित भएको तिमी मणिग्रीवले मुनि श्रेष्ठलाई भक्तिपूर्वक अतिथि सत्कार गरेर उत्सुक हुँदै विनयपूर्वक नम्र वचनले बोल्यौ कि मणिग्रीवले भन्यो कि त्यति बेला तिमीले भन्यौ मेरा उद्धार गर्नका लागि आज तपाईँको वासस्थानमा, मेरा वासस्थानमा हजुर आइपुग्नुभयो। दर्शनले मेरो समस्त पापहरू बिलाएको छ, अत्यन्तै रमाएको छु, प्रसन्न चित्र छ। मणिग्रीवले यति पत्नीलाई भन्यो र सुन्दरी जो जो पाएको र स्वादिला छन् यहाँ फलहरू मलाई चाँडै ल्याऊ, ढिलो नगर भनेपछि कन्दमूलहरू ल्याएर सबै सुन्दरीले तयार गरिदिन्। त्यसपछि उग्रदेव सामने राखिदिई भई मणिग्रीवले फेरि मुनिश्रेष्ठलाई विनयपूर्वक निवेदन गर्यो, हामी त दम्पतिलाई कुतार्थ नगर्नुहोस्। अब उग्रदेवले भने, तिमीलाई म चिन्दै चिन्दिनँ, यस श्रद्धालु तिमी को हौ त? यो कुरा मलाई भन, म जान्ने बा, म त ब्राह्मण हुँ, अपरिचित ब्राह्मणको भोजन खानु हुँदैन। मणिग्रीवले भन्यो, हे ब्राह्मण, हजुर जस्ता जाति आफ्ना बाबुबान्धवलाई त्यागिएका म मणिग्रीवलाई नाम गरेको एउटा शूद्र हुँ। म चाहिँ के हुँ? शूद्र हुँ। त्यसैले यस प्रकार शूद्रका वचन सुनेर उग्रदेव ब्राह्मणले फलाहार गरे। जथाभावी त जहाँ त्यहीँ फलाहार गर्नु भएन नि त, फलाहार गर्नका लागि ठाउँ चाहिन्छ। त्यसपछि उसले सोध्यो, सोधिसकेपछि उसले चरणकमलमा प्रणाम गर्यो। मणिग्रीवले सोध्न थाल्यो, हे मुनिश्रेष्ठ, हजुर कहाँ हुनुहुन्छ? कहाँ तपाईँ निर्जन वनमा निर्जल हिंसक जन्तुहरूले घेरिएका जङ्गलबाट आउनुभयो कि के गर्नुभयो? तिर्खाले व्याकुल हुनुभएको एकैछिनमा मर्छु कि जस्तो मरणान्त भएको थिएँ। हजुरले अब मलाई जीवन दान दिनुभयो, अब तिमीलाई म के बनाऊ? मणिग्रीवले भन्नलाई मणिग्रीवलाई अगस्त्यले भन्न लाग्नुभयो, तिमी दुई दम्पति दुःखले गर्दा घनघोर जङ्गलमा आश्रय लिनु पर्यो, त्यसपछि त्यो दुःखलाई म त्यो दुःखलाई हटाइदिनेछु भनेर उनले भने। त्यसपछि उग्रदेवले यस्ता प्रकारले मायामा भरिएको मिठो वचनले पति पत्नी सामने रहेका मुनीश्वरलाई बिन्ती बिसाउँदै दरिद्रका समुद्रबाट पार पाउने मणिग्रीवलाई आफ्नो सारा बेली बिस्तार लगाएर भन्दो भयो, त्यो ब्राह्मणले भन्नुभयो भनेर यो चाहिँ 23औं अध्यायमा बताइयो। अब 24 अध्याय, आज 24 अध्यायसम्म भन्छ है म, अब यो एक अध्याय छ, 24 अध्यायसम्म भन्छु अब आज। अथ चतुर्विंश अध्याय पुरुषोत्तम मासको है। मणिग्रीवले भन्न थाले। मणिग्रीवले भन्यो, हे पूज्यपाद ब्राह्मण, हजुरले अत्यन्तै चमत्कारपुरमा पहिलो मेरो बास, पहिला मेरो चमत्कारपुरमा म बस्थेँ, पहिलाको राजा थिएँ म, मेरी धर्मपत्नीका साथ म रहन्थेँ। त्यति बेला आचार विचार तथा सबै परोपकारमा तत्पर रहने मेरो मनमा कुनै पनि दैव संयोगले दुर्बुद्धि उब्जिँदो हो। मेरो मनमा दुर्बुद्धि उब्जिएका कारणले गर्दा त्यो नगरै छोड्नु पर्यो। सबै अरू राष्ट्रकाले अरू देशकाले धन हरण गरे, आफ्ना बन्धुबान्धवहरूले पनि मेरो धन हरण गरे। एकाएक मेरो बुद्धि दुष्ट भएर धर्मको त्याग गरिँदा मैले परस्त्री गमन गर्दा, मद्यपान गर्दा, त्यो मद्यपान गर्न थालेँ र त्रिगमन गर्न थालिसकेपछि के भयो त भन्दा धन सकिएर मैले चोरी चकारी गर्न लागेँ। त्यसपछि आफ्ना बन्धुबान्धव इष्टमित्र सबैलाई मैले त्यागिदिएँ। अब ठुलो सेना प्रहरी बल भएका सबैले मेरो धनलाई लुटे। त्यसपछि म बचेकुचेको धन थियो त्यो पनि मेरा दाजुभाइले हडपिए। चारै दिशातिरबाट तिरस्कार बनेर म वनवासमा हुनु पर्यो। पत्नीका साथ घोर जङ्गलमा बस्नु पर्यो। म दुष्ट दिनौँ प्राणी वध गरेर बाँचिरहेको छु। हे ब्राह्मण देवता, पापीका उप हजुरले अनुग्रह गर्नु पर्यो। मेरो प्राचीन पुण्यका प्रभावले आज घोर जङ्गलमा पुग्नु परेको छ। मलाई असाध्यै चिन्ता छ। यतिखेर पत्नीसहित यतिखेर म हजुरको शरणमा परेको छु, मलाई कृतार्थ हुनेछु, मलाई उपदेश गर्नुहोस्। मेरो ठुलो दरिद्रता तुरुन्तै नाश होस् र ऐश्वर्य पाएर सुखपूर्वक मजासँग रहन सकौँ भनेर उनले मागेछन्। अब यहाँ के भनेको छ त भन्दा उनी उग्र देवताले भन्न लागे। उग्र देवले भन्नुभयो, हे महादेव, हे महोदय, अब तिमी अतिथि मेरो स्वीकार गरेका हुनाले, मलाई अतिथि तिमीले बनाएको हुनाले म तिम्रो इच्छा अब पूर्ण गरिदिन्छु। पत्नीसहित तिम्रो हुनेवाला कल्याण म बताउँछु। मैले निश्चय गरिसकेको छु कि कुनै व्रत पनि नगरिकन, कुनै तीर्थ नगइकन, दानै नगरिकन शरीरसँग तिम्रो दरिद्रता नाश हुन सक्दछ। यो महिना पछि आउने म दोस्रो महिना चाहिँ, अब यो महिनापछि आउने तेस्रो महिना चाहिँ पुरुषोत्तम महिना हो। पुरुषोत्तम महिना छ, त्यसैले पुरुषोत्तम महिनामा सावधानी भएर साथ पत्नीका साथ रहेर विधि विधानपूर्वक तिमी दुवैजना दम्पतिले पुरुषोत्तम मासको भगवान पुरुषोत्तमको प्रसन्न पार्नका निमित्त बत्ती बाल्ने काम गर्नु, अखण्ड दीप बाल्नु। त्यो कसरी बाल्नु त? चिउरीको तेलद्वारा बत्ती बाल्नु। के को तेलद्वारा? चिउरीको तेल। चिउरीको तेल भनेको छ है यहाँ त। चिउरीको तेलद्वारा के गर्नु त भन्दा अखण्ड दीप बाल्नु। यसै गरी दीपदानका प्रभावले उत्कट दरिद्रलाई जरैबाट नाश हुन्छ। यद्यपि दीपदान तिलको तेलले गरे पनि हुन्छ, चिउरीको तेलले गरे पनि हुन्छ। विशेष गरी चिउरीको तेलले दान गर्नु। कसैले घिउले, कसैले तिलको तेलले, कसैले चिउरीको तेलले अखण्ड दीप बाल्न सकिन्छ है। त्यसैले वनमा रहेर तिमी दुवै पति पत्नीले भगवानको दीपदान गर्नु। त्यसै कारणले गर्दा इङ्गुदे जेन तैलेन दीपम कर्या त्वया नग यन्म मासम शनिमा नियमम मणिग्रीव त्रियस। अब दुवैजनाले महिनैभरि नियमपूर्वक उनीहरूले चिउरीको तेलमा दीपदान गर्नु। चिउरीको तेलद्वारा दीपदान गर्न लागे। अखण्ड दीप बाले। दिनहुँ त्रिका साथै दिनहुँ तलाउमा नुहाएर घनघोर जङ्गलमा महिनैभरि व्रत गर्नु र अतिथि सत्कारमा प्रसन्न भएको मैले वेदको ठोकुवा गरेर, वेदले ठोकुवा गरेर तिम्रो पति पत्नीलाई मैले यो विधि बताएको छु। जुन विधि विधानले दीपदान गरेमा लक्ष्मी प्राप्त हुन्छ। यो महिनाभरि पुरुषोत्तम मासभरि जसले दीप बाल्दछ, अखण्ड दीप बाल्दछ भने त्यसको चाहिँ कहिल्यै पनि घरमा दरिद्र आउने छैन। अखण्ड भक्ति मिल्दछ भगवानमा। त्यस पुरुषोत्तम महिनामा विधिपूर्वक दीपदान गर्नाले फल के मिल्दछ भन्दा साध्य छैन। वेदले बताएका कर्म विधिपूर्वक दानहरू गर्नु उत्तम पुरुषोत्तम महिनामा दीपदानको महिमा तुलना 16औं भागको तुलना गरे बराबरी पनि छैन। त्यसैले यति छ कि जसले यो महिनामा दीपदान गर्दछ भने त्यो सबैभन्दा उत्तम हो। त्यसैले सकल तीर्थहरू र सारा शास्त्रहरूले पुरुषोत्तम महिनामा दीपदानको महिमा 16औं भागको बराबरी पनि हुँदैनन् भनेर बताएको छ। त्यसैले योग ज्ञान साङ्ख्य सकल तन्त्रहरू पुरुषोत्तम मासकामा गरिएको दीपदान बराबरको 16 भागको एक भाग बराबरी पनि योग्य हुँदैनन्। त्यसैले कृच्छ चान्द्रायण व्रत, प्रायश्चित व्रत भएभरका व्रतहरूको पुरुषोत्तम महिनामा गरिएको दीपदान बराबरको 16 भागको एक बराबरी गर्न पनि त्यो 16 भागको एक भाग पनि भन्दा पनि बढिरहेको छ। त्यसैले प्रतिदिन वेद पाठ गर्नु, गया सप्ताह जानु, गोमती तीर्थमा तटमा गएर बस्नु, पुरुषोत्तम मासमा गरिएका दीपदान बराबरको दीपदान महिमाको 16 भागको पनि बराबरी गर्न सक्दैनन्। हजारौँ ग्रहणमा नुहाउनु, सैकडौँ व्यतिपात योगमा दान गर्नु, पुरुषोत्तम मासमा एक महिना दीपदान गर्नु उत्तम छ। त्यो सबैभन्दा बढी उत्तम। त्यसैले कुरुक्षेत्रमा दण्डक आदि गरिएका वन श्रेष्ठ वनहरूमा तीर्थाटन गर्नु र पुरुषोत्तम महिनामा दीपदान गर्नु सबैभन्दा 16औं भागभन्दा फलदायी हुन्छ। सबैभन्दा श्रेष्ठ भनेको पुरुषोत्तम मासमा दीपदान गर्नु श्रेष्ठ हो। त्यसैले बाबु मणिग्रीव गुप्त स्थानमा गुप्त व्रत गर्नाले जसतसलाई भन्नु ठिक हुँदैन। त्यसैले यो व्रत व्रतीलाई धनधान्य पशु समूह छोराछोरी नाति नातिना कृतिवाला गराउनेछ, बाँझीलाई बाँझोपन नाश गराइदिनेछ।
स्त्रीलाई विधवा हुन नदिन सौभाग्य प्रदान गर्नेवाला छ। राज्यबाट हटेकालाई राज्य प्राप्त गराइदिन्छ। जुन मनुष्यले जे चितायो त्यही कुरा पुर्याइदिने यो पुरुषोत्तम मास छ। त्यसैले जसले जुन कन्याले यो व्रत गरिन् भने गुणी दीर्घायु र वर्ष धेरै वर्ष बाँचिरहने पति प्राप्त गर्दछिन्। जुन स्त्रीले चाहने कुमारले गर्यो भने सुशीला प्रतिव्रता स्त्री पाउँछ। विद्यार्थीले गर्यो भने विद्या प्राप्त गर्छ। यदि सिद्धि चाहनेले सिद्धि प्राप्त गर्दछ। खजाना चाहनेले खजाना प्राप्त गर्दछ। मोक्ष चाहनेले मोक्ष पाउँछ। र यो पुरुषोत्तम महिनाभरि नै बिना विधिको, बिना शास्त्रको जतासुकै पनि दीपदान गर्दछ भने उसले आफूले चाहेको सबै कुरा प्राप्त गर्दछ। त्यसैले हे मणिग्रीव हेर सुन, तिमी सुन। त्यसैले विधिपूर्वक लागि परेर दीपदान गर्नेको त कुरै छैन। भक्ता श्रद्धा भक्ति निष्ठापूर्वक जसले दीपदान गर्दछ भने यो महिनाको दीपदानको त झन् वर्णन गर्नै साध्य छैन। त्यसकारण पुरुषोत्तममा महिनामा दीपदान अवश्य गर्नुपर्दछ। मैले आज तिमीलाई असाध्यै दरिद्रताको नाश गर्ने दीपदानको महिमाको कुरा बताएँ। तिम्रो सेवाले म अत्यन्तै सन्तुष्ट छु। त्यसैले तिमीलाई कल्याण होस् र म जान्छु। अगस्त्यले यति भनिसकेपछि ब्राह्मण श्रेष्ठ मनले दुई हात जोडेर मुरली हातमा लिने श्री हरि भगवानलाई सम्झँदै प्रयाग जाँदा भए। अगस्त्य प्रयाग जान थाल्नुभयो। प्रसन्न मन भएका ती मणिग्रीव आफ्नो वासस्थानमा उग्रदेवका पछि पछि केही महिना उनी उतै रहने र उनका ढोगी फेरि फेरि ढोगी उनी वासस्थानमा फर्के। केही पर गएर भक्तहरूले द्वारा दम्पतिले वासस्थानमा आएर भक्तिपूर्वक पुरुषोत्तममा मन लगाएर 2 महिना बिताए। 2 महिना पुरुषोत्तम, 1 महिना पुरुषोत्तम मास हो, 2 महिना उनीहरूले त्यसरी भगवानको चिन्तन गर्दै बिताए। त्यसपछि यस पुरुषोत्तम मासमा गुरुको भक्तिमा लागि परेका ती दम्पतिले गुरुको आज्ञा अनुसार दीपदान गरे। कति पनि अल्छी गरे नमानिकन पति पत्नी दुवैले ऐश्वर्य प्राप्ति गरे। चिउरीको तेलले दीपदान गर्न थाले। दीपदान गर्दा गर्दै 2 पुरुषोत्तम महिना बित्यो। 2 पुरुषोत्तम महिना बित्ने बित्तिकै उग्रदेव ब्राह्मण प्रसादले मनले फल बाँझिएका भएर समस्त पाप नासिएर पति पत्नी दुवैजना इन्द्रपुर स्वर्ग प्राप्त गरे। स्वर्ग प्राप्त भइसकेपछि सुख भोगेर फेरि पृथ्वी तलमा अखण्ड भारत मणिग्रीव थियौ। तिमी अहिले यस जन्ममा वीरबाहुका छोरा चित्रबाहु भएर विख्यात भएर तिमी रहेका छौ। त्यसैले यम चन्द्रकला नाम्नी महिषी अधुना तव सुन्दरी समाख्याता पुनर्जनुषी तेङ्गनः। त्यसैले अहिले यतिखेर तिम्री पत्नीको नाम चन्द्रकला छ। तिमी चाहिँ के छौ त? तिमी पनि यति बेला पूर्वजन्मकी उनी सुन्दरी तिम्री पत्नी नै यस जन्ममा पनि पत्नी थिइन्। अटल पतिव्रता भएकी धर्मपत्नी आधा अङ्गले भागिरहने छिन् र यो जो नारी पतिव्रता हुन्छ भने निश्चय नै आफ्ना पतिको पुण्यको आधा भोग्नेवाली हुन्छ। पुरुषोत्तम भगवान पुरुषोत्तम महिनामा जसले चिउरीको तेलद्वारा दीपदान गर्ने हुनाले तिमीले अहिलेको निकण्टक वा शत्रु नभएको राज्य मिलेको हो। त्यसैले यस मनुष्यले श्री पुरुषोत्तम महिनाभरि नै अकण्ठ नटुटाइकन दिनौँ घिउ अथवा तिलको तेलले दीपदान गर्दछ भने त्यसको त कुरै गरेर साध्य नै छैन। त्यसैले दीपदान पुरुषोत्तम महिनामा दीपदान मात्र गर्नाले पनि यो फल प्राप्त हुन्छ। महिनाभरि उपवास गरेर भोग भोगै बसेको नियमपूर्वक पुरुषोत्तम भगवानको व्रत गर्दछ, त्यो फल पनि प्राप्त गर्दछ। जसले पुरुषोत्तम महिनामा श्रद्धा भक्ति विश्वासपूर्वक भगवानको ध्यान गर्नेको त झन् सिधै नै बताएरै साध्य छैन। चित्रबाहु चरितम पुरातनम निरूप्य सन्निरूप्य कलशोद्भवो मुनि तत्कृति समाधिगम्य तत्कृताम अक्षया शीर्षमुदीर्ययौ। अब यहाँ बताउन लाग्यो पूर्वजनीको वृत्तान्त। चित्रबाहुले आफ्नो पूर्वजनीको चित्त सबै कुरा सुनिसकेपछि राजाले अक्षय फल आशीर्वाद वचन बोलेर आशीर्वाद दिएर त्यहाँबाट निस्कँदा भए भनेर यो 24औं अध्यायमा वर्णन गरिएको छ। बोलिए सियावर रामचन्द्र की, पुरुषोत्तम भगवान की। कृष्ण माधवम हरि हरि बाल मुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि हरि बालमुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि हरि बालमुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि हरि बालमुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि हरि बालमुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि हरि बालमुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम। पुरुषोत्तम भगवान की जय जय। राधा रमण बिहारी लाल की जय जय। कृष्ण दामोदर भगवान की, राधा दामोदर भगवान की जय जय। अब हजुरहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलको नाम हो मानव सन्देश। मानव सन्देश नाम गरेको च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरू कोही नयाँ जोडिनु भएको छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र के गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्दै रहनुहोला। जय राधे, जय श्याम। मेरो च्यानलको नाम हो मानव सन्देश नाम गरेको च्यानल छ। हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो च्यानललाई चाहिँ मैले हजुरहरूलाई भनिराखेको छु, त्यो बेल आइकन छोइदिनु होला। जय राधे, जय श्याम। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। जय राधे, जय श्याम।